मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क।
मृत्योर्मा अमृतं गमय, तमसो मा ज्योतिर्गमय, तमसो मा ज्योतिर्गमय।
दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी अमेरिकामा कार्यरत वैज्ञानिक जसले भौतिक शास्त्रमा विद्यावारिधि गर्नुभएको छ, उहाँको अनुसन्धानको मूलभूत विषय चाहिँ न्युरोसाइन्समा आधारित छ। डाक्टर कमल ढकाल अखबारी लेखनमा र अरू सामाजिक सञ्जालका विभिन्न सन्दर्भमा टुक्रा टाक्री सन्दर्भमा पनि तपाईँहरूले धेरै मात्रामा बुझ्नु जान्नुभयो होला। 3-4 वर्ष अगाडि चाहिँ उहाँलाई एउटा पानी ढलो जस्तो भएको छ। त्यो बिचमा संस्कृत वाङ्मयसँग साक्षात्कार भयो र अहिले पूर्वीय दर्शनप्रति पनि रुझान र झुकाव रहेको छ। त्यो सन्दर्भमा पनि कुराकानी गरौँला। तर मूलभूत रूपमा चाहिँ आज हामी तीनवटा विषयलाई आधार बनाएर अगाडि बढ्छौँ। क्वान्टम मेकानिक्स र आजको यथार्थ, त्यसै गरी कृत्रिम बौद्धिकता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स र मस्तिष्कको सम्बन्ध र वेद दर्शन, वेदमा निहित दर्शन र विज्ञानका विषयमा कुराकानी गर्छौँ। डाक्टर साहब स्वागत छ यहाँलाई।
नमस्ते यात्रीजी।
क्वान्टम भन्ने एकदमै हामीले सुनिरह हो, यो ठ्याक्कै के हो क्वान्टम मेकानिक्स भनेको?
क्वान्टम भनेको चाहिँ एक्ज्याक्टली वास्तवमा भन्दा क्वान्टिटी भन्छौँ नि हामीले, शब्द ल्याटिन वर्ड हो क्वान्टा, क्वान्टाबाट आएको हो त्यही क्वान्टिटी। यो सुरुमा प्रयोग गरेको आइन्स्टाइनले पनि हो। उहाँले चाहिँ यो लाइट जुन छ, लाइट हामीले देख्छौँ बाहिर केही पनि वस्तु त छैन नि, यो नाप्दै जाँदा तल तल सूक्ष्म रूपमा एउटा क्वान्टा इनर्जीको चाहिँ, यो त इनर्जी मात्रै हो, त्यसको नि सानो सानो प्याकेट जस्तो, त्यो क्यान्डीका चक्लेटका प्याकेट हुन्छ नि सानो सानो, देख्दा त बट्टा जस्तो छ, सानो सानो त्यहाँभित्र प्याकेट भयो जस्तो, यो लाइट त्यस्तो रहेछ भनेर उहाँले क्वान्टा अफ इनर्जी भन्नुभएको छ होइन। अनि त्यसरी चाहिँ के भयो भने क्वान्टा भनेपछि काउन्ट गर्ने भयो, काउन्ट भनेपछि यसका नम्बर हुन्छन्, principal quantum number, azimuthal quantum number, यसरी यो नम्बर युज भएर प्रयोग हुने भएकाले यसलाई मोर क्वान्टम मेकानिक्स भनेर पछाडि निल्स बोरले पछाडि दिएको टर्म हो। क्वान्टाको एक्ज्याक्ट मिनिङ क्वान्टिटी काउन्ट हो।
भौतिक शास्त्रै भनेको के हो? त्यसरी खण्डीकरण गरौँ न। त्यो भौतिक शास्त्रको बाह्य र यो त भित्री कुरा हो नि त क्वान्टम भने।
हो, पर भौतिक शास्त्र भनेकै भौतिक जगत होइन, तत्त्व मीमांसा भनिन्छ हाम्रो पूर्वीय दर्शनमा। दुईवटा हुन्छ, दर्शनका दुईवटा चिज हुन्छन्। अब सबै ज्ञानकै भने नि विज्ञानको अहिले हामीले जे जति जाने हम ज्ञानको जननी नै दर्शनशास्त्र हो। 16औं 17औं शताब्दीभन्दा अगाडि जति यो एरिस्टोटल, प्लेटो, यी सबै जमानामा सबै चिज एउटैमा अध्ययन हुन्थ्यो दर्शन होइन, त्यहीँबाट अहिले ब्रान्चेस भएको हो। अब यो भौतिक भनेको चाहिँ फिजिकल, टेन्जिबल, भौतिक भनेको के हुन्छ, छुन सकिने, देख्न सकिने, नाप्न सकिने त्यो वस्तुको खोजलाई हामीले भौतिक भनिन्छ, भौतिक वस्तु भनिन्छ। अहिले भौतिक भनेको अब मोरलेस बायोलोजी नभइकन, केमिस्ट्री नभइकन जे तत्त्व छ यो प्रकृतिमा के हो त नि रियल चिज भनेर खोज्ने शास्त्र,
मूर्त रूपमा छुइने, देखिने, महसुस गर्न सकिने
टच गर्न सकिने अमस त्यो वस्तु भौतिक भयो होइन। जस्तै माया, प्रेम, विचार, हामीले त्यसलाई अभौतिक वस्तु किन भन्छ भने छुन सकिँदैन, देख्न सकिँदैन, नाप्न सकिँदैन, त्यो भौतिक वस्तु हो। त्यसको अध्ययन गर्ने भौतिक शास्त्र हो। र अहिलेको संसारमा जे जति प्रगति भएको छ, प्रविधि भनेकै प्रविधिको चाहिँ फेरि आमा भनेकै भौतिक शास्त्र हो। त्यहीँबाट तपाईँले यहाँ इन्जिनियरिङमा पढाएको हेर्नुभयो भने फिजिक्सै हुन्छ, मोर एप्लाइड त्यतातिर गइन्छ। तर मेन जननी यो अहिलेको विज्ञानको प्रविधिको लाग त्यो भौतिक शास्त्रै हो कि भनेपछि त्यसले खोज्छ प्रकृतिमा के छ त नि, के छ रियालिटी भन्ने चाहिँ खोज्ने शास्त्र क्वान्टम मेकानिक्स हो, अझ मोर नजिक गएर। तर भौतिक शास्त्रले समग्र भौतिक वस्तुको अध्ययन गर्छ।
त्यसको आजका दिनमा चाहिँ पराकाष्ठा कहाँसम्म पुगेको छ विज्ञान?
पराकाष्ठ एकदमै राम्रो प्रश्न गर्नु यात्रीजी, किनभने मैले पनि यो बाहिर म विदेश अमेरिका बसे पनि मैले यहाँका चाहिँ विद्वानहरूको कुरा दर्शन छ, किनकि यो देश मेरो यो हामीलाई माया लाग्छ जता बसे पनि। अहिले ग्लोबलाइजेसनको जमानामा हामी अझै पनि यहाँका हेर्दाखेरि द्वन्द्वात्मक भौतिकवाद, पदार्थ परमाणुले मात्रै बनेको छ, त्यहाँसम्म सीमित छौँ कि होइन। प्रायः स्कुलहरूमा बस्दा कसैले भनौँ भने के छ पदार्थबाट भने ए अणु परमाणु छन् भन्छन्, त्यो अणु परमाणु पछाडि के छ, त्यसको जगत कस्तो छ, त्यो एकदमै अध्ययन भएको छ, त्यसलाई भन्छ क्वान्टम मेकानिक्स। अहिले हामी क्वान्टम मेकानिक्सको पराकाष्ठमा छौँ। अब क्वान्टम मेकानिक्स भन्ने बित्तिकै त्यो चाहिँ कता कता फेरि यता वेदान्त दर्शन, बुद्धिस्ट फिलोसफीसित मेल खाने अचम्मको चिज छ होइन। अब हामी अहिले क्वान्टम एजमा बाँचेका छौँ। पहिला हाम्रो क्लासिकल मेकानिक्स थियो, हाम्रा ठुल्ठुला मेसिनहरू बने, स्टिम इन्जिनहरू बने होइन। त्यसको एउटा विज्ञान थियो जस्तै ग्राभिटी आयो होइन। अहिले ग्राभिटी न्युटनियन न्युटनले पत्ता लगाएको ग्राभिटी भन्छ ठुल्ठुला वस्तुबिचको इन्ट्रेक्सन। अनि जब खोज्दै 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 तलभित्र जाँदा त त्यो क्लासिकल मेकानिक्सले हामीले ती न्युटनका फर्मुला लाएर अरू क्लासिकल मेकानिक्सले गर्ने कुराहरू फेल खान थाल्यो। अनि के रहेछ भन्दै जाँदा अहिले हामी क्वान्टम मेकानिक्समा पुगेका छौँ। तपाईँले बालेको बत्ती एलइडी हो, लाइट इमिटिङ डायोड, यो क्वान्टम मेकानिक्सकै उत्पादन हो।
उत्पादन
हामीले प्रयोग गर्ने लेजर अहिले कहाँ लेजर प्रयोग हो होइन, त्यो क्वान्टम मेकानिक्सकै उत्पादन हो। अहिले लगभग तपाईँले जे जति देख्नुहुन्छ विज्ञानमा प्रविधि, तपाईँले डिस्प्ले हेर्नुहोस्, एलइडी डिस्प्ले आएको छ अब अथवा जुनसुकै तपाईँले चाहिँ कुरा गर्नुहुन्छ त्यो क्वान्टम मेकानिक्सको then हो। र अब अहिले के आउँदैछ, क्वान्टम कम्प्युटर आउँदैछ, क्वान्टम एआइ आउँदैछ, फ्युचरमा बनिसकेका छन् कम्प्युटर, तर त्यतातिर हाम्रो प्रोजेक्सन छ भने अहिलेको जेनेरेसन खास गरी युवा विद्यार्थी जो जति हुनुहुन्छ उहाँहरूका लागि पनि मैले के भन्न चाहन्छु भने अबको प्रविधि र अबको ज्ञान क्वान्टम मेकानिक्स हो। यो हामीले जाने जस्तो भौतिक विज्ञानको नियमसित
बाह्य पक्ष र यसको शास्त्रीय सन्दर्भ मात्रै सम्बन्धित छैन,
छैन। यसका लागि चाहिँ अब बाह्य पक्ष जस्तो चाहिँ छँदै छैन। झन् जुन भौतिक वस्तु हामीले देख्छौँ क्वान्टम मेकानिक्सले त छँदै छैन भन्छ। उही हामीले भनिन्छ नि जगत ब्रह्म सत्य जगत मिथ्या भने जस्तो त्यस्तो देखिन्छ क्या यो।
मिथ्या। जस्तो अब यही कलमको कुरा गरौँ न, यसलाई भौतिक रूपमा भौतिक शास्त्रले त के भन्छ भने यो यसरी अब यो बिर्को भयो निकाल्न सक्यो, यहाँभित्र मसी छ होइन, यसको आकार नाप्न पनि सकियो, तौल पनि, लम्बाइ पनि, चौडाइ पनि छ। यसलाई क्वान्टम मेकानिक्सले चाहिँ के भन्छ त?
अब यसलाई क्वान्टम मेकानिक्सले के भन्छ भने यो भौतिक वस्तुले यसको पिण्ड खास जेनरली क्लासिकल मेकानिक्समा तिन चिज नापिन्छ होइन, पिण्ड चार्ज छ भने चार्ज छ कि छैन, त्यसको अरू चाहिँ फिजिकल प्रोपर्टी, रिफ्लेक्सन यी कुराहरू आउँछन्, अप्टिकल प्रोपर्टी, विभिन्न प्रोपर्टी नापिन्छ। मोस्टली पिण्ड, चार्ज, भोल्युम, आयतन के के छ होइन, आकार प्रकार त्यति भएपछि यो वस्तुको डिफाइन हुन्छ। परमाणुबाट बनेको छ, यसले चाहिँ कालो किन छ भने यसले सबै प्रकाशहरू एब्जर्ब गर्छ, त्यही भएर कालो छ, कालो देखिने। कसैले रिफ्लेक्ट गर्छ, रातो देखियो छ त्यो फुल भने प्रकाशमा भएका 7 करोडमध्ये त्यसले रातो रिफ्लेक्ट गरेर हाम्रो आँखामा आएर हामीले रातो देख्छौँ। तर क्वान्टम मेकानिक्सले के भनेर खोज्दै जान्छ, जाँदा जाँदा त्यो परमाणु जुन बाट बनेको छ इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन, ती पनि फर्दर क्वार्क्सहरूमा विभाजित हुन्छन्। ती क्वार्क्सहरू हेर्दै जाँदाखेरि चाहिँ त केही नै नभएको हिग्स फिल्ड भनेर जुन यो 18मा नोबेल प्राइज पनि दिएको थियो यो हिग्स फिल्डको, सायद 15, 16, 18 कतातिर। र पिटर हिग्सले चाहिँ गड पार्टिकल पनि कहिलेकाहीँ हावा सुनियो नि त अहिले होइन, हिग्स बोसनलाई गड पार्टिकल पत्ता लगायो भनेर, त्यो खास गड पार्टिकल त्यो मिसइन्टरप्रिटेसन हो।
हो, हिग्स बोसन र गड पार्टिकल भन्छौँ नि, त्यो चाहिँ गड ड्याम पार्टिकल भनेर भन्यो,
गड ड्याम पार्टिकल त्यो बुकमा लेखेको भएर गड पार्टिकल भने मान्छेले भनेको एकदम गाह्रो पत्ता लगाउन भएर
मैले थाहा नै पाइनँ भनेर त्यो एउटा उखानका रूपमा चाहिँ
उखानका रूपमा भएकोलाई त्यसरी चाहिँ कन्सेप्ट गरेको। साइन्समा यस्ता कुरा पनि छन् कि जस्तै बिग ब्याङ पनि त्यसरी नै आएको थियो अरे, बिग ब्याङ कसैले चाहिँ बनाएको होइन, त्यस्तै उपहास गर्दा गर्दै त्यो नामै बिग ब्याङ रहेछ। र चाहिँ यो कलमको केसमा चाहिँ खोज्दै जाँदा के देखिन्छ, इनर्जी मात्रै देखिन्छ कि केही नभएको चाहिँ एउटा हिग्स फिल्ड जो चाहिँ इन्ट्रेक्सन गर्दैन, त्यहीँबाट इलेक्ट्रोन फ्याट्ट निस्किन्छन्, प्रोटोन क्वार्कहरू निस्किन्छन्, अनि तिनै जम्मा भएर पदार्थ बन्छ। भने खोज्दै जाँदा त्यसको अस्तित्व, पदार्थको अस्तित्वै देखिँदैन कि, एकदम तरङ्गको रूपमा मात्रै यो संसारमा चाहिँ व्याप्त इनर्जी छ। त्यसलाई अहिले क्वान्टम मेकानिक्सले चाहिँ हिग्स फिल्ड भन्छ, जताततै व्याप्त, सारा संसारभरि व्याप्त। तर अब कतै कतै अब फेरि त्यो पनि फिल्ड कसरी आयो, त्यसले किन पार्टिकल निकाल्छ भन्ने अब यी चेतनाका कुरा आउँछन्, ती चाहिँ स्टिल यो प्रुभन छैनन्। तर किनभने सोच्न सकिन्छ कि त्यसले बाटो त्यतै हो कि भनेर देखाउँछ, तर्क त गर्न सकियो नि त, कतै चेतना छ कि चेतनाले पोस्टर बनाएको छ भन्ने क्वान्टम मेकानिक्सकै थर छ। कतिपय साइन्टिस्टहरू, रोजर पेनरोज अक्सफोर्ड युनिभर्सिटीको प्रोफेसर, हाम्रो नोबेल प्राइज विनर हुनुहुन्छ, उहाँले पनि चेतनाको चाहिँ यो कन्ट्रिब्युसन हुनसक्छ क्वान्टम मेकानिक्समा भन्नुभएको छ। कतिपय यस्ता साइन्टिस्ट छन्, कतिपयले मान्दैनन् होइन, छलफल चलिरहेछ, तर हेर्दा यस्तो विचित्र संसार देखिन्छ, उही देख्दा छ, हेर्दा छ, नहेर्दा केही पनि छैन जस्तो के। तपाईँको साक्षी भावले हेर्दा त्यहाँ त्यसको उपस्थित
त्यही त्यही वेदान्त दर्शनको सार के अरे ब्रह्म सत्य जगत मिथ्या भने जस्तो।
ब्रह्म सत्य जगत मिथ्या त्यस्तो देखिन्छ।
यसमा मैले त्यो तत्त्वमीमांसादेखि अरू दर्शनशास्त्रका कुराहरू प्राचीन दर्शनको सन्दर्भमा त आउँछु। यो क्वान्टमका विषयमा सबभन्दा सुरुमा अलिक गहिरिएर अध्ययनको सुरुवात चाहिँ अल्बर्ट आइन्स्टाइनबाटै भयो।
अल्बर्ट आइन्स्टाइनले कन्सेप्ट ल्याउनु भएको हो क्वान्टा भनेर, तर विडम्बना के छ भने हामीले के लाउँछ, अल्बर्ट आइन्स्टाइन जस्तो यस्तो विद्वान, यस्तो दार्शनिक पनि उहाँ होइन, त्यस्तो मान्छे संसारमा विरलै जन्मे, तर यो क्वान्टम मेकानिक्ससित उहाँ सहमत हुनुभएन। अर्थात् आइन्स्टाइन फेल खाएको पनि इभेन्टहरू छन्, घटना छन्, यही क्वान्टम मेकानिक्स। उहाँ क्वान्टम के भयो भने क्वान्टम मेकानिक्स हेर्दा कस्तो देखियो भने एउटा यो चाहिँ डिटर्मिनिस्टिक भएन कि क्लासिकल मेकानिक्स। जस्तै मैले यहाँबाट गाडी चलाएर पोखरा गएँ भने अब म यति बजे त्यहाँ पुग्छु भने डिटर्मिनिस्टिक हुन्छ नि। न्युटनको फर्मुला लाउने हो भने भेलोसिटी निकाल्ने, टाइम निकाल्ने हो भने यति घन्टामा यो गाडी त्यहाँ पुग्छ भन्न सकिन्छ। क्वान्टम मेकानिक्सको फर्मुलाले कुनै पनि कुरा 100% डिटर्मिनिस्टिकले भन्न सकिन्न। यो प्रोबाबिलिटीको भनेको अर्थ सम्भाव्यता निकालेर यी यहाँ इलेक्ट्रोन हुनसक्छ भन्दाखेरि सम्भाव्यता त्यहाँ बढी आउँछ, त्यहाँ देखिन्छ पनि। तर त्यो इलेक्ट्रोन भन्ने त्यो पदार्थ जतासुकै व्यक्त रहन्छ ननाप्ने हो भने। जब नाप्नुहुन्छ त्यो इलेक्ट्रोन आफ्नो फर्म लिन्छ, ननाप्दाखेरि चाहिँ त्यो चाहिँ जतासुकै व्यक्त भएको जस्तो कहीँ पनि नभएको के। नाप्नु भयो कुनै मेसिनले लगेर हेर्नुभयो भने इलेक्ट्रोनले आफ्नो रूप देखाउँछ, वस्तु देखिन्छ त्यहाँ। नाप्नु भएन भने फेरि त्यो चाहिँ एकदम जतासुकै भएको अव्यक्त जस्तो देखिन्छ, जुन चाहिँ यो योङ्स डबल स्लिट एक्सपेरिमेन्ट भनिन्छ, विज्ञानको सबभन्दा ठुलो अहिलेसम्मकै एकदमै के भन्छ यो रिभोल्युसनाइज आइडिया भन्छ नि। जस्तै कपर्निकसले चाहिँ यो हेलिकोसेन्ट्रिक थ्योरी, जब पहिला पृथ्वी घुम्छ भन्दा पृथ्वीको वरिपरि ऊ घुम्छ भनेर जसरी कपर्निकसले होइन सूर्यको वरिपरि घुम्छ भनेर चाहिँ यो हेलिकोसेन्ट्रिक ल्याउनु हो, जसले त्यस्तो एकदम तहल्का पिटो साइन्समै एकदमै थट सिफ्ट गर्यो। त्यस्तै यो योङ डबल स्लिट भौतिक शास्त्रमा के भयो भने यो इलेक्ट्रोनको पनि त्यस्तै गरिएको छ, अब प्रकाशको पनि
अब यसको उदाहरण दिँदाखेरि चाहिँ सेटेलाइटका तरङ्गहरू त जहाँसुकै छन् नि, तर तपाईँले निश्चित टेलिभिजनमा त्यो सेटेलाइटको तरङ्ग ल्याएर त्यही च्यानल लाए पछाडि त्यहाँ आउँछ भनेको त्यो सर्वव्यापी त छ, तर त्यो मूर्त रूपमा आउन चाहिँ त्यहाँ ठ्याक्कै त्यो च्यानल लाउनु पर्यो भने जस्तै
सर्वव्यापी छ रहेछ। त्यस्तै पनि हो, एक्ज्याक्टली त्यस्तै पनि भएन। कस्तो भने त्यो अझ तरङ्ग त त्यो कम्प्लिटली तरङ्ग हो कि, त्यो त सेटेलाइटको त कम्प्लिटली तरङ्गै आएको, त्यहाँबाट पदार्थ आएको होइन। यो पदार्थ जुन छ हामीले जुन ठोस पदार्थ भन्छौँ त्यो पनि हेर्दा चाहिँ ठोस पदार्थ जस्तो देखिन्छ। तपाईँले हेर्नुभयो भने, हेर्नु भएन भने त्यसले चाहिँ तरङ्ग कहीँ नभएको पदार्थको रूपै लिँदैन कि। त्यो विचित्र छ कि पदार्थमा पनि। यो मग मैले हेर्दा छ, नहेर्ने भने छैन भन्न त मिल्दैन नि।
मिल्दैन।
तर क्वान्टम मेकानिक्समा भित्र गएर हेर्दा त्यस्तै भन्छ। त्यही भएर आइन्स्टाइनले चाहिँ मान्नु भएन होइन, God does not play a dice भन्ने आइन्स्टाइनको एकदम फेमस कोट छ। किन मान्नु भएन भन्दा यो प्रोबाबिलिस्टिक छ, नाप्न पऱ्यो, हुन्छ नि छैन, हुँदैन नि छैन जस्तो छ, त्यस्तो त ईश्वरले गर्दैन भन्नुभयो उहाँले। त्यो एकदम फेमस कोट छ। उहाँले मन नपराएकै कारण के हो भने यो चाहिँ प्रोबाबिलिटीमा आधारित डिटर्मिनिस्टिक भएन भन्ने कुरा हो कि। पदार्थ के तरङ्ग त तरङ्गै भइहाल्यो, पदार्थ पनि त्यस्तो तरङ्गको रूपमा भइदिन्छ।
त्यस पछाडि अलि मूर्त रूपमा चाहिँ स्टेफन हकिङ्सले गरे हो यसमा।
स्टेफेन हकिङ्सले ब्ल्याक होलको बारेमा कस्मोलोजीमा गर्नुभयो, कसरी इभोल्युसन भएछ भने यसो समग्रमा हेरौँ, यसलाई जान्न पनि पर्छ। र यो जो चाहिँ सुन्नुहुन्छ हाम्रो सरकारवाला विषयहरूलाई मैले उठाउँदै पनि आएको छु, भन्दै पनि आएको छु। पदार्थ के हो भनेर पहिला खोज्दाखेरि ठोकिन कहाँ जाने पश्चिमी दर्शन चाहिँ डेमोक्रेटलेबाट सुरु गर्छन् कि हेर्नुभयो भने त्यसले पदार्थ अणुबाट छ भनेको भनियो होइन। सर्टकटमा एक मिनटमा डाल्टनले आएर चाहिँ पहिलो थ्योरी एटोमिक थ्योरीको डाल्टन हुन्, उहाँले चाहिँ सिस्टमेटिक तरिकाले परमाणुबाट हुन्छ, परमाणु यस्ता हुन्छन् भनेर भन्नुभयो।
यो ठ्याक्कै यो क्वान्टमका विषयमा चाहिँ कहिलेदेखि कसरी गरियो त, कसरी अध्ययन
कसरी अध्ययन भयो भने अब कुरो पहिला यहाँबाट नै सुरु गरौँ, किनभने हामी सबैलाई के के लाग्छ भने प्रायः सबै विद्यार्थी भाइ बहिनीहरूलाई हाई स्कुलमा पढाउँदाखेरि एटोमिक थ्योरी भनेर पढायो, सुरु कहाँ गर्छ डाल्टनबाट। डाल्टनले 1801मा चाहिँ त्यो एटोमिक थ्योरी ल्याउनु भएको। अझ खोज्दै गयो भने कहाँ पुगिन्छ भने प्रायः जसो किताबहरूले डेमोक्रेट्स भनेको 400 BC अगाडि चाहिँ यो पदार्थ चाहिँ अणुबाट बनेको छ भनेर भन्नुहुन्छ। त्यहाँभन्दा पहिला अथवा त्यही समकालीन भनौँ, अब डेट एक्ज्याक्ट नभए पनि 6th century BC हाम्रो एउटा वैशेषिका सूत्र भन्ने छ ऋषि कणादले, त्यो पनि मैले एमएससी पढाउँदा हाम्रो उदयराज खनाल, हाम्रो यदुनाथ खनाल जुन चाहिँ एकदमै प्रख्यात डिप्लोमेट हुनुहुन्थ्यो, उहाँको छोरा उदयराज खनाल एकदमै प्रोफेसर होइन, ज्ञानी, भौतिक शास्त्री हुनुहुन्छ, एकदमै ज्ञानी।
भयो? भौतिक शास्त्री नै हो उहाँ चाहिँ। अझ उहाँले त त्यो ब्ल्याक होलमै विद्यावारिधि गर्नुभयो, मैले कुराकानी पनि गरेको छु।
ब्ल्याक होलमै उहाँको केमा विद्याविधि गर्नु छ उहाँ।
ब्ल्याक होलको इमेज तस्बिर सार्वजनिक भएपछि तमसोमा ज्योतिर्गमयमै संवाद पनि गरेको छु।
ए हो, उहाँले चाहिँ हामीलाई पढाउँदा बाबु यो कणाद भन्ने एउटा ऋषि थिए, उनले कण खाँदै हिँड्ने भएकाले कणाद भनेको भन्नुहुन्थ्यो है, मैले सम्झिन्छु त्यो एमएससी पढ्ने बेला टियुमा। त्यस पछाडि मलाई चाहिँ कतै म त्यसैमा ठोकिन पुगेँ। यो ओक्लाहोमा स्टेट युनिभर्सिटीको एउटा सुभाष काग भन्ने कम्प्युटरको प्रोफेसर हुनुहुन्छ, उहाँले लेख्नुभएको छ वैशेषिक सूत्र the mind and matter भन्ने बुक। उहाँ पढ्दाखेरि त यस्तो मजाले फिजिक्सले एक्सप्लेन गर्नुभएको छ, किनकि अरूले लेखा भए अलिक अतिरञ्जना गर्ने चलन छ नि, सबै कुरो वेदमा छ भन्ने एउटा हाम्रो पूर्वीय मान्छेहरूको कतिपय अतिरञ्जना गरेका छन्, त्यस्तो पनि होइन। तर कन्सेप्ट चाहिँ त्यो 10,000 वर्षको वैदिक इतिहासमा यी कुरा छलफल भएका रहेछन्। त्यहाँ यो अध्याय 5-7 तिर के आउँछ भने 10वटा अध्याय छन् त्यहाँ, अतो विपरीत अणु भनेर, अणु त कन्सेप्टै छ नि त, भनेको अर्थ अतो विपरीत भनेको अर्थ यो अरू अणु यस्तो अरू जस्तो चिज छैन भनेर आएको छ त्यहाँ।
छ है।
अझ 5 अध्याय पढ्ने हो भने यो के छ भने नोदनम विशेष अभावम न ऊर्ध्वम न तिर्यम गमति भनेको छ। यो के भनेको भने नोदनम भनेको बल, विशेष बल नलाउने हो भने न ऊर्ध्वम भनेको माथि, न तिर्यम भनेको तल, गमति जान्छ। यो त सिम्पल जसले बुझ्ने संस्कृत भाषा हो होइन, यहाँ तिरञ्जना गर्नुपर्ने कारणै छैन। यसले के भन्छ भने बल नलाउने हो भने कुनै वस्तु न माथि जान्छ न तल जान्छ। यही कुरा अहिले हाम्रो विज्ञानमा 11, 12मा अथवा हाई स्कुलमा पनि न्युटनको फर्स्ट सेकेन्ड थर्ड ल भनेर पढाइन्छ। फर्स्ट लले के भन्छ भने if you do not apply the force on an object either it remains in rest or in motion. बाहिरी बल प्रयोग नगरियो भने कि त्यो वस्तु स्थिरै रहन्छ कि चाहिँ मोसनमा छ भने मोसनै रहन्छ। भनेको अर्थ अन्तरिक्षमा कुनै वस्तु चलेको छ भने त्यो चलेको चलै गर्छ होइन। त्यो टेस्लाले चाहिँ एलन मस्कले पठाएको थिएन, एउटा आफ्नो गाडी अन्तरिक्षमा लगेर फालिदिएको थियो कि उसको आइडिया के हो भने यो त जहिलेसुकै चलिरहेको छ कि कुनै ग्रहको नजिक पुग्यो भने कहीँ रहला नत्र चल्छ, त्यो थ्योरी हो। ठ्याक्क त्यही यो अध्याय 5 को श्लोक 7 र 8 ले यही भन्छ कि त्यो। भनेपछि ती कन्सेप्टहरू अहिले जस्तो म्याथमेटिक रूपमा नभने पनि त्यहाँ विकास भएका थिए। मैले यति भन्न खोजेको। अब
पदार्थको त्यसो भए सुरुवात चाहिँ कणाद ऋषिबाट
एटोमिक थ्योरीको र पदार्थको यी बेसिक कन्सेप्ट वैशेषिका सूत्रमा छ, पढ्दा हुन्छ। त्यहाँ एक दुईवटा श्लोकहरू छन्, अझ अझ अचम्म त समयले नदेला होइन। कारणै काल भनेको छ। ल हेर्नुहोस् त, न्युटनले हामीलाई त समय के भन्छ, समय जुन छ अहिले हामीले नाप्छौँ, वास्तवमा समयलाई सबैको महत्त्व छ, समय के हो कसैलाई पनि थाहा छैन। त्यो घडीले नापिएको समय समय हो, ए के हो त, भौतिक वस्तु हो या अभौतिक हो? छ न छ, तर देखिँदैन। त्यो समय न्युटनले के भन्नुभएको थियो भने, न्युटन अथवा अगाडिकाले समय भनेको एउटा छुट्टै क्वान्टिटी हो। जस्तै तपाईँले पिण्ड नाप्नुभयो, चार्ज नाप्नुभयो भने टाइम पनि त्यहाँ न्युटनको इक्वेसनमा टाइम आउँछ। तर अब यो समय चिज चाहिँ केही, यो समय चाहिँ त रिलेटिभ कुरा हो, छैन भनेर चाहिँ कसले भनिदिनु भयो? आइन्स्टाइनले। त्यो टाइम चाहिँ ग्राभिटी र यो स्पेस टाइम कर्वेचर भन्ने आउँछ कि, त्यो स्पेस कर्वेचर हाम्रो पृथ्वीले चाहिँ यो फ्याब्रिक छ, इनर्जी फ्याब्रिक छ ब्रह्माण्डभरि। पृथ्वी त्यहाँ जस्तै त्यो डल्लमा एउटा बल खसाल्नु भयो भने थिच्दैन तल, त्यस्तै गहिरो पारेर पृथ्वीले चाहिँ यहाँ बसेको छ। त्यसको वरिपरि चल्नाले समय फरक हुन्छ। समय फरक कुरै होइन, स्पेसै हो भनिदिनु भयो कि उहाँले। त्यो त एकदम रेडिकल आइडिया हो। त्यो श्लोक छ त्यहाँ, कारणै काल, समय कारण हो, वस्तु होइन छ त्यहाँ त्यो वैशेषिका सूत्रमा। म त्यो पढ्दा अचम्म लाग्यो, यस्तो गहन छलफल त त्यो बेला भएर रहेछ। तर समहाउ हामीले कन्टिन्युटी गरेनौँ, अथवा पश्चिमी दर्शन विज्ञान आयो जसले एकदम भौतिकवादी हेडोनिजमलाई चाहिँ प्रायोरिटी दियो, हामी त्यसै गलहलमा लायौँ, यसले भौतिक सुख सुविधा दियो। तर अब अलिकति रेट्रो ब्याक भएर हामीले चाहिँ यो पूर्वीय दर्शन अथवा यो त नभनी गाली नगरी, ए त पश्चिमा म पूर्वीय त बाहुन त गरौँ यस्तो नभनिकन नगलाइकन जे ज्ञान छ सबैलाई समेटेर चाहिँ छलफल गर्नुपर्छ।
अलग थलग नलगिकन संसारमा उपलब्ध ज्ञान सबैका लागि हो।
यस्तो पश्चिमी विज्ञानमा छ हेर्नुहोस्, साइन्स भन्ने एकदमै ठुलो जर्नल हो। यसमा चाहिँ त्यो यो ब्रायन भन्ने यिनीहरू फिजिक्सहरूले चाहिँ एउटा अमेजनको चाहिँ धामी झाँक्री हाम्रो भाषामा सामानलाई बोलाएर त्यो आयुष्का खाँदाखेरि कस्तो अनुभव हुन्छ, रियालिटी के हो, त्यस्तो छलफल गराउँछन् त्यहाँ। साइन्स युट्युबमा गएर हेर्न सकिन्छ, साइन्स भन्ने चाहिँ त्यो कन्फरेन्समा।
सबैले बुझेको कुरा हेर्नु न, अन्तरिक्षको अभियानमा पहिलो पटक रुस पुग्यो, त्यही अभियानमा 10 वर्ष पछाडि त्योभन्दा म फड्को मार्छु भनेर चन्द्रमा पुग्यो। तर यो भनेको पृथ्वीकै विजय प्राप्त गर्नु हो, यो रुसको र अमेरिकाको होइन भनेर उनीहरू दुईटा मिलेर एपोलो र सोयुज मिलेर अर्को अभियान चलायो नि त त्यस पछाडि त, होइन?
हो, रुसको अमेरिकाको होइन चलाए हो
भनेपछि त्यो शीतयुद्धको बेलामा त रुस र मिल्न सक्ने रहेछन् अमेरिका ज्ञान विज्ञानको खोजीमा भनेपछि हामी त नमिल्ने कुरै छैन।
नमिले। झन् अझ झन् जसले आफूलाई विद्वान भन्छ, जसले आफूलाई वैज्ञानिक सम्झिन्छ, केही अलिक तिमीलाई एउटा विद्वान भन्ने चाहिँ केही कहीँ हेर तिम्रो वर्मले देख्छ भने सबैको ज्ञानलाई सम्मान गर्न सक्नुपर्छ र एक्सेप्ट गर्न सक्छ कि तर्कले होइन। अहिले कतिपय अब अमेरिका चाइनाको चाहिँ द्वन्द्व छ, तर चाहिँ अस्ति चाहिँ म आरबोमा गएको थिएँ, हाम्रो चाहिँ म भिजनमा काम गर्ने भएकाले त्यहाँको सबभन्दा ठुलो पुरस्कार चाइनिज एउटा प्रोफेसरले दिएको छ कि। थाहा छ यो अमेरिका सरकारले मन नपराए नि वैज्ञानिक त एउटा कम्युनिटी नि, हामीले त चाइना भन्दैनौँ, रुस भन्दैनौँ, यो भन्दैनौँ, जसले जहाँ के नयाँ आइडिया ल्याएको छ तर्क ल्याएको छ त्यसलाई सम्मान गर्ने विद्वानको, वैज्ञानिकको अथवा जो आफूलाई पढे लेखेको त्यसको चाहिँ धर्म हो, मर्म हो।
तपाईँको आफ्नो कार्यस्थल र तपाईँले सम्पादन गर्नुपर्ने कामका विषयमा पनि चर्चा गरौँ न।
मेरो काम म अब मैले भनिहालेँ सर्टकटमा होइन, मैले यहीँ आइएससी पिएनबाट आइएससी बिएससी गरेर टियु सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्सबाट एमएससी गरेर 2007मा, अनि 10मा म 2010मा चाहिँ अमेरिका गएको पिएचडीमा स्कलरसिपको फुल स्कलरसिप पाएर 15मा मैले फिजिक्समा पिएचडी गरेँ। त्यो बेला एप्लाइड फिजिक्स भन्ने थियो, तर मेरो रिसर्च न्युरो साइन्स हो। त्यो बेला एउटा अप्टोजेनेटिक्स भन्ने न्युरो साइन्समा नयाँ टुल आएको छ क्या, यो धेरैलाई थाहा नहुनसक्छ। त्यो टुल मलाई रहर लाएर त्यसैमा मैले रिसर्च गरेँ।
त्यो बेला ट्रान्सजेनिक माइसमा हामीले काम गरिन्छ, मुसाको ब्रेनमा लाइटले एक्टिभेट गरेर विभिन्न न्युरोनहरूलाई चाहिँ स्टिमुलेट गर्ने, किनभने पहिला इलेक्ट्रिकल स्टिमुलेट मात्रै थियो। त्यो हामीले गरेको प्रविधि अथवा यो एमआइटी हार्वर्डबाट एड बोइडन कार्ल डेसरोथले पत्ता लगाएको मेथड हो, त्यसलाई हामीले कन्टिन्यू गरेका हौँ। त्यो चाहिँ मोर प्रिसाइज छ। त्यसरी न्युरो साइन्समा कम काम गरेँ र रचेस्टर युनिभर्सिटीमा पोस्टडक पाएँ, जहाँ यो सेकेन्ड हो कि थर्ड महिला नोबेल प्राइज पाउने डोना स्ट्रिकल्यान्ड यो उसमा लेजर लाइटमा पाउनुभएको छ यो 18-19 कतितिर। उहाँले पढेको युनिभर्सिटीमा काम गरेँ। र अहिले मैले चाहिँ एफबी भन्ने थर्ड लार्जेस्ट फार्मास्युटिकल कम्पनी होलमा त्यहाँ मैले के काम गर्छु भने हाम्रो रिसर्च बाँदरमा हुन्छ, प्रि क्लिनिकल हो, हाम्रो ड्रग डेभलपमेन्ट हो। ड्रग डेभलपमेन्ट भएको धेरै प्रोसेस हुन्छन्, बिलियन्स अफ डलर खर्च हुन्छ। यसको एउटा पार्ट हो प्रि क्लिनिकल स्टडी। प्रि क्लिनिकलबाट क्लिनिकलमा जान्छ। त्यसमा पनि पहिला इनभिट्रो स्टडी हुन्छ सेलमा, अनि मुसामा हुँदै हामीले बाँदरमा रिसर्च गर्छौँ। र एउटा अचम्म भनिदिन्छु म यहीँबाट पनि सबैलाई, हामीले एउटा बाँदरलाई कम्तीमा 60 लाख तिरेर किन्छौँ, यति महँगो एउटा बाँदरलाई।
एउटा बाँदरलाई।
जुन बेला 17मा मैले चाहिँ रिसर्च सुरु गर्दा रचेस्टरमा एउटा बाँदरको 5 लाख पर्थ्यो, $5,000। अहिले अमेरिका र उसको कोभिड पछाडि चाहिँ व्यापारिक द्वन्द्व भएकाले त्यो बाँदरहरू चाइनाबाट आउन थाल्यो। पहिला मङ्गोलिया, भियतनाम, यो मरुसियाबाट पनि आउँथ्यो। अहिले विभिन्न यो लिगलहरू यी गर्दा त्यो स्कार्सिटी भयो कि त्यो चाइनाले नै आफ्नै रिसर्च बुमिङ गर्न थाल्यो। अब कोभिडको सबभन्दा पहिलो ट्रायल गरेकै उसमा हो, अहिलेको यो एमआरएनए भ्याक्सिन छ कोभिडको, अहिले छुट्टै तरिकाले भ्याक्सिन डेभलप गरेको छ अर्को ट्रेडिसनल भन्दा। त्यसको किनभने बाँदरको इम्युन सिस्टम डिफ्रेन्ट हुन्छ अरू एनिमलको भन्दा, हामीसित मिल्छ कि। यसै बाँदरको आँखाको मेरो रिसर्च हो। हाम्रो अप्थाल्मोलोजी डिपार्टमेन्टमा औषधि न कुनै पनि त्यो रोगको पत्ता नलागेको औषधि पत्ता लगाउने हो। यसको अर्थ होइन कि हामी खुरुखुरु सिटामोल बनाएर बेच्ने होइन। अब त्यसमा मैले मोस्टली आँखाको इमेजिङ गरेर आँखा ब्रेनको विन्डो अफ the brain भनिन्छ। ब्रेन हाम्रो सेन्ट्रल नर्भस सिस्टमभित्र लुकेको छ। हामीले जसरी गहना लुकाउँछौँ, जसरी हिरा बहुमूल्य लुकाउँछौँ, प्रकृतिले त्यस्तै हाम्रो सेन्ट्रल नर्भस सिस्टम जोबाट हामी सञ्चालन त्यसलाई लुकाएर राखेको छ। तर सानो एउटा झ्याल विन्डो अफ the brain आँखा हो, त्यहाँबाट ब्रेनको कुराहरू पनि थाहा पाइन्छ। ब्रेनमा हेमोरेज भयो भने पहिला आँखामा ब्लड निस्किन्छ होइन, मतलब चोटपटक लाग्यो भने यता कर्टेक्समा। अब मैले स्पेसल्ली गरेको काम ड्रग डेभलपमेन्ट हो, त्यो पनि हाम्रो ट्रायल चाहिँ मङ्कीमा हुन्छ, बाँदरमा भनिहालेँ। इमेजिङ विभिन्न प्रोसेस हुन्छ। यहाँ अहिले अलि मोर टेक्निकल होला अथवा कुनै बेला
भौतिक शास्त्र पढेको मान्छे त्यहाँ वैज्ञानिकको रूपमा काम गरेको, कसरी तपाईँलाई यो वाङ्मयप्रति, पूर्वीय दर्शनप्रति चाहिँ रुझान झुकाव भयो त?
अब यो पहिलो कुरो हेर्नुहोस्, हरेक मान्छेमा हरेक मानिसलाई एउटा कतिपय कुराहरू ट्रेडिसनल वंशाणुगत आएका हुन्छन्, त्यसलाई फिनोटाइप भनिन्छ हाम्रो साइन्समा होइन, तपाईँका आँखाका कलर, रूप, रङ्ग। तर मोस्ट अफ the कुरा हाम्रो इन्भाइरोमेन्टबाट एक्वायर हुन्छ, इन्भाइरोमेन्टल फ्याक्टर, जस्तै बिहेभियरहरू होइन, तपाईँका मन पराउने कुरा। हाम्रो गाउँ फापरथुम गाविस थियो पहिला, अहिले आँधी खोला भन्छ, त्यो कल्चरल्ली रिच थियो कि त्यहाँ सत्यनारायणको पूजा लाग्यो नि बगाइदा नाचगान हुन्थ्यो। त्यहाँ टिकाजहाँ जन्मेको मान्छे नाच्न गाउन जानेन भनौँ भने त्यो टिकाजहाँ नजन्मेको हुनपर्छ भन्थेँ मैले कि। त्यस्तो एउटा रिच कल्चर थियो। सङ्गीतमा मेरो त्यसरी रुचि भयो। म अहिले पनि अब म्युजिकहरू बजाउने ट्राई गर्छु। अब कता कता मेरो अब के कारण हो, मलाई साहित्यमा पनि लियो टल्स्टोयको होइन, एन्टन चेखोभहरूको कथाहरू पढिरहेको थिएँ यहीँ एमएससी पढ्दा पनि। र अहिले पछाडि बुझ्दै जाँदा के भयो भने दर्शनै हामीले यो विद्यालयमा पढाउँदा पहिला दर्शन पढाउन पर्ने रहेछ कि। यो दर्शनले तपाईँको हुन त दर्शन वेस्टर्नले फिलोसफी भन्छ, त्यो त ज्ञानप्रतिको प्रेम भयो। हाम्रो दर्शन फेरि दृश्य हो, देख्नु हो, सत्य कुरा देख्नु, द्रष्टा हो, त्यही दृश्य धातुबाट दर्शन बनाएको छ होइन।
द्रष्टा,
मलाई किन रहर लाग्यो भने पहिला पहिला एउटा गुरु आयो, यो त साङ्ख्यिकका बारेमा भनौँ त्यही हो कि जस्तो पछि लाइन्थ्यो। एउटाले आयो वेदान्तका बारेमा त्यही गफ, अर्काले आउँछ मार्क्सवादीका बारेमा गफ दिन्छ, ओहो मुक्ति त यही मार्क्सवादी आन्दोलनबाट हुन्छ, अर्को आउँछ समाजवादी भन्छ, सबैले सबै थोक भन्छन्, कता के हो भन्ने भएको थियो। दर्शन पढेपछि एउटा यस्तो जोस, यस्तो आँट, यस्तो एउटा विचार निर्माण हुन्छ, गहिराई निर्माण हुन्छ।
यस्तो गहिराई, अझ त्योभन्दा ठुलो कुरा
कसैले के भनौँ भने यसले यो आधारमा भनेको रहेछ होइन, ए त्यो त यसरी निर्माण भएछ भने अन्तिम कुरा सत्य त कसैले एभ्रिथिङ नोन त छैन, युनिभर्स कम्प्लेक्स छ। तर कमसेकम यो संसारमा भएका विचार पद्धति जे जति सिस्टम छन् अर्काले तपाईँलाई म्यानिपुलेट गर्न सक्दैन कि ए ल भाइ म थाहा हुन्छ हो, त्यो चाहिँ एकदम जननी हो।
कम्प्युटरको मदरबोर्ड भए जस्तो भयो क्या त्यो चाहिँ।
यो तर्कले, यो यसले अथवा यसले यो अभिप्रायले भनेको छ भन्ने आफूमा एउटा ज्ञान आउँछ। यसले तपाईँलाई चाहिँ पैसा कमाउन नदिए नि, अथवा मानौँ न दर्शनले मैले के भन्छु भने विज्ञानले मङ्गल ग्रह खोज्न सिकाउँछ, मङ्गल ग्रहमा जीवन खोज्न सिकाउँछ भने दर्शनले जीवनमा मङ्गल खोज्न सिकाउँछ। आफ्नो जीवनको मङ्गलमय चाहनुहुन्छ, आफ्नो जीवनलाई सुखी खुसी राख्नु चाहनुहुन्छ भने दर्शन सबभन्दा पहिलो पढ्न पनि शास्त्र मान्छु मैले।
तर सुरुमा पढ्नु भएन नि त, कोभिडको कहरमा चाहिँ संयोग पर्यो होइन।
यो समस्या के हो भने हामीलाई यहाँ न दर्शन पढाइयो न स्कुलमा राखियो। कमसेकम यो प्लेटो सेलेटो कान पढाउँदा यता इङ्ग्लिसतिर कता पढ्छन् अरे, त्यता पूर्वीय दर्शन मिसाइदियो भने हुन्थ्यो। फेरि अब हाम्रो पूर्वीय दर्शन भन्ने बित्तिकै धर्मसित जोडेर अब अलि अतिरञ्जना गर्छ होइन। यो धर्मबाट छुट्टै निकालेर यो आइडिया विचारको चाहिँ मन्थन हो। पूर्वीय दर्शनमा यस्तै कान जस्ता बर्केली, तपाईँको डेभिड ह्युम जस्ता इम्पेरिसिजम जसले चाहिँ अनुभववादलाई चाहिँ उ गर्थे, त्यस्ता चाहिँ चार भाग त हाम्रै दर्शनमा छन्। यो सिमिल्यारिटी पनि छ हाम्रो पूर्वीय र पश्चिम दर्शनमा। हामीले मात्रै के गर्यौँ भने धर्मसित जोडिदिएपछि पूर्वका त्यसै डराए, धर्मको कुराहरू त यो चाहिँ लजिकल छैन भन्छन्। थोरै चाहिँ यो परलौकिक चिजलाई चाहिँ थाती नै राखेर नराम्रो बनेको होइन, श्रद्धा गर्ने श्रद्धा गर्नुहुन्छ, आफ्नो आफ्नो संस्कृति छ,
परालौकिक कुरा सत्य पनि हुनसक्छ, तर त्यो आजको देखिँदैन, सुनिँदैन, बुझिँदैन, त्यही भएर नै हो।
हुनसक्छ नि त, देखिँदैन। यो भौतिकवादीमा ती जुन पश्चिमी विज्ञान त्यो दर्शनमा आधारित छ, प्लेटो, एरिस्टोटल अथवा त्यही आइडियलिजममा, वास्तवमा प्लेटोको दर्शनै आइडियलिजम हो होइन, त्यहाँ अमूर्त त्यस्तो पर्फेक्ट जोमेट्रिकल सोपहरूको कुरा गर्नुहुन्थ्यो उहाँले भने हाम्रो पनि त त्यस्तै छ नि सत्कार्यवाद होइन, त्यो वेदान्त दर्शन सत्कार्यवाद सबै ब्रह्म सत्य हो भन्ने पनि छ नि त। ती कुराहरू सिमिल्यारिटी छन्। अब यसलाई खोजेर है यो पूर्वीय पश्चिमकाले चाहिँ यो प्लेटोले यसो भन्थ्यो, शङ्कराचार्यले यसो भन्छन्, अथवा चाहिँ यो ड्युअलिजम चाहिँ जस्तै रेने डेकार्टले ड्युअलिजमको कुराहरू हुन्छ, माइन्ड बडी प्रब्लम, यो हाम्रो अद्वैत दर्शनले नि द्वैत दर्शनले नि भन्छ, माधवाचार्यको द्वैत दर्शन छैन ड्युअलिजम। यी कुरालाई प्यारल गर्ने मान्छे भएन, यसलाई चाहिँ जोड्ने मान्छे भइदिएन। पश्चिमकाले फेरि हामीलाई फेरि कस्तो यो कोलोनियलाइजले गर्दा हो कि हाम्रो राम्रो चिज पनि हामीलाई राम्रो भन्न नसक्ने लघुतावास।
लघुतावास।
एउटा अर्का टाइसुट लगाइदिएको मैले होइन, अस्ति एकजनाले मेरो भिडियो लिनुभएको थियो, कहीँ गएँ, उहाँले रुद्राक्षीको माला लगाइदिनु भयो, मैले फाल्न सकिनँ। एकजनाले बुवाले मलाई टोपी लगाइदिनु भयो, त्यो ठुलो भएको थियो। धेरैले कमेन्ट के गरेको थियो, ए यस्तो नि साइन्टिस्ट हुन्छ रुद्राक्ष माला लगाउने भन्छ। अब यो तर्क बिना हाम्रो पूर्वीय दर्शनलाई चाहिँ कमसेकम यो धर्मसित जोडिदिनाले बुझ्न अरूले पनि नबुझ्न खोजे कि। त्यही भएर मैले भनेको दर्शन हाम्रो एकदमै रिच छ, हाम्रो आधार बलियो छ। हो, हामीले समाउने हाँगाहरू पछाडि जब चाहिँ यो मोडर्न साइन्स आयो, हामीले ती समाउनु पर्ने हाँगा समाएनौँ, तर हामी जहाँ उभिया छौँ त्यो यस्तो मजबुत छ कि पश्चिमी दर्शनभन्दा मजबुत
स्थानेश्वर जीसँगको कुराकानीमा पनि मैले भनेको थिएँ नि त, त्यो ज्ञानका दर्शनहरूलाई पनि हामीले एउटा पुस्तकको ठेली बनाउने, पोको पार्ने, फुल अक्षता राख्ने, पूजा गर्ने, ढोग्ने,
अक्षता राख्ने ढोग्ने, ल हजुर त्यहीँबाट आउँछ भन्ने। अब त्यो त्यसको चाहिँ साइकोलोजी के हो होइन, अब गणेशको पूजा रहेछ है, ए ल गणेशजी मलाई देऊ, गणेशको चाहिँ किन कान ठुला बनाएका हुन्, एउटा दाँत भाँचिएको छ, किन दाँत भाँचिएको, हात्तीको त हुँदैन नि त। अब कथा त किंवदन्ती केही होला, तर इन जेनरल ए यसले त कान ठुलो भनेको त अलि धेरै सुन है, कम बोल। एउटा दाँत भनेको अहङ्कार तिमीले भाँच है, एउटा दाँत तिम्रो ज्ञानको दाँत बनाऊ तर अहङ्कार भाँच। अघिल्तिर मुसो छ, मुसो भनेको चञ्चल चिज हो, त्यो चञ्चल चिजलाई पनि यदि तपाईँले चाहिँ ज्ञानको पराकाष्ठा गर्नु भने त्यो मन चञ्चल छ, त्यसलाई तपाईँ त्यो गणेशको अगाडि त्यो मुसो शान्त भएर बस्छ।
स्थिर स्थिर।
के हो त्यो मुसो भनेको मन, त्यस्तो शान्त बनाऊ भन्न खोजेको हो। साइकोलोजी त्यो हो अथवा दर्शन त्यो हो। तर हाम्रो बुवा आमा अथवा तपाईँलाई पढ्नु भएको थिएन होला अथवा नपढेको मान्छेलाई त त्यो भनेर बुझ्दैन नि, एउटा कथा लगाइयो त कथाको हामीले कथामै रमायौँ, हामीले दर्शन खोजेनौँ।
पछिल्लो तपाईँले 3-4 वर्षको सो अध्ययनले के भन्छ?
मैले नि अब मेरो सो अध्ययनले के देख्छ भने मैले नि अहिले क्वान्टम मेकानिक्सले जे भन्छ अथवा वेदान्त दर्शन र बुद्धिज्म, यो बुद्धिस्ट फिलोसफी नि मोस्टली एकदमै हाइली प्र्याक्टिकल छ, एकदम प्र्याग्मेटिक। यो जस्तो सुन्दर दर्शन छैन, भले यसका सैद्धान्तिक केही कुरा कमी छन् जुन वेदान्तले परिपूर्ण गर्छ होइन। संसार देखे जस्तो वास्तविक छैन। जुन निल्स बोरले चाहिँ 1927मा यो कोपनहेगन इन्टरप्रिटेसन भनेर चाहिँ फिजिक्सका संसारका धुरन्धर विद्वान जम्मा भएर निकालेको निर्णय हो, मैले भनेको होइन। The electron or the world is not real, हामीले देख्दा सत्य देखिन्छ नि वस्तु, तर यसको गहिराइमा सत्य छैन। वेदान्तले पनि त्यही भन्छ। अहिलेको चाहिँ यो भौतिक विज्ञानले जतिसुकै विकास गरे पनि हाम्रो चाहिँ केही चिज यस्ता अभौतिक छन् जुन हामीले व्याख्या गर्न सकेका छैनौँ। र यो मेरो खोजले के भन्छ भने यो सबै युनिटी एउटै चिजबाट बनेको छ कि हेर्दै जाँदा त्यस्तो देखिन्छ। We all are same, only difference केले बनाएको छ भने उही त्यो अर्विन स्क्रोडिन्जर हाम्रो क्वान्टम मेकानिक्सको पिता भन्नुहुन्छ, उहाँले लेखेको त बुक छ एबाउट लाइफ पनि होइन, त्यो किताबमा लेख्नु भएको छ अल, उहाँले माइन्ड भन्नुभयो, अल मैले उहाँको भने है कोट बाई स्क्रोडिन्जर होइन, अर्विन स्क्रोडिन्जर अस्ट्रियन फिजिसिस्ट हुनुहुन्छ। All minds are same, only we are different by के भन्नुभएको छ, बर्मन भन्नुभएको छ कि बर्मन, हामी सबै माइन्ड चाहिँ एउटै हो, तर केही चिजले थोरै फरक के बनाएको छ भने माइन्डले अथवा त्यसमा आउने फ्लक्चुएसनले सबस्ट्राटम एउटै छ सबैभित्र, त्यो चेतन चिज अथवा जे चिज छ त्यो एउटै छ। फरक तपाईँ र ममा फरक हुने हामीले देखेका यो तपाईँले कुन लाइफ इभेन्ट देख्नुभयो, मैले कुन लाइफ इभेन्ट, त्यो कलेक्सन फरक छ।
भोगाइ फरक छ, तर त्यसको कपडा एउटै छ कि सबस्ट्राटम एउटै छ, बनेको चिज हामी सबै एउटै छ। त्यो युनिफाइड भएछ भने त्यसले जीवनका चिन्ता, यसले मेन्टल हेल्थमा पनि धेरै सहयोग गर्छ क्या दर्शनले, होइन? जब तपाईँ चाहिँ
यो क्वान्टम मेकानिक्स र यसको यथार्थको तन्तु चाहिँ प्राचीन दर्शनसँग जोडिन्छ होइन? त्यसो भए
त्यो त ए मैले भन्नै परेन, फेरि मलाई भन्ने हो भने त ए यो अब ए यो त कहाँ आएर बाउन्दै भयो के भन्ला यो अतिरञ्जित भन्ने मान्छेहरू छन्, उहाँहरूलाई कृपया प्लिज हेर्नुहोस्। अरू फिजिक्सको सुरु गरेको चाहिँ यो म्याक्स प्ल्याङ्कले हो, होइन? त्यस पछाडि चाहिँ 1900मा अर्बिन स्क्रोडिन्जरै हाम्रो क्वान्टम मेकानिक्सको फादर हो भन्दा हुन्छ।
पिता नै भनिन्छ।
हामीले लेख्ने त्यो साई भन्छौँ त्यो क्वान्टम मेकानिक्समा वेभ इक्वेसनलाई जनाउने, उहाँले प्रतिपादन गरेको। यो स्क्रोडिन्जर वेभ इक्वेसन सुरु नगरे त यो हाम्रो ओमबाट मन्त्र सुरु नगरे जस्तै हो भने उहाँले लेखेको बुकमा उहाँले कतिपटक भन्नुभएको छ त्यो किताबमा, किताब पढेर भन्नुहुन्छ म पूर्वीय दर्शनबाट वेदान्त अब स्पेसल्ली, किनकि त्यसले के भन्छ भने जगत मिथ्या जस्तो लेख्छ देखिन्छ, हेर्दा छ नहेर्दा छैन जस्तो। क्वान्टम मेकानिक्स पनि त्यसरी नै चल्छ, अगाडि बढ्छ, त्यसका सिद्धान्तै त्यस्तै छन्।
अब अहिले एआइ आर्टिफिसियल इन्टेलिजेन्ससम्म आइपुग्यौँ, यसलाई चाहिँ कसरी अर्थ्याउने?
ए हो हो हो। अब एआईमा पनि मैले काम गरेको छु विगत मैले भने नि कोभिड पछाडि मेरो सुपरभाइजर पहिला माइकल एङ्गल्स हुनुहुन्छ, उहाँप्रति म एकदमै कृतज्ञ छु। उहाँले मलाई पैसा दिएर एआई पढै कमल, हाम्रो टिममा त जस्तो फिजिक्स पढेको कोही छैन, एउटा काम गर्न पर्ने भयो, त्यो एउटा सानो काम गर्न पर्ने भएकाले मैले नि के सोचेँ नि यही बेला फाइदा लिउँ भन्दा लु मलाई पहिला पढाइदिए हो, गर्न त सक्थेँ म, तर मलाई पढाइदियो भने कम्ती डिग्री भयो, पैसा तिर्दिनु भयो कम्पनीले भनेर मैले थोरै त्यहाँ मास्टर गरेर मास्टर सर्टिफिकेसन दिएर काम गरेँ। अब अहिले एआई चाहिँ एकदमै जल्दो छ, धेरैले यो एआई के हो बुझेकै छैनन् होइन, एआई भनिएको छ। अब यो एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्स हो र अचम्म के छ भने यो एआईको चाहिँ जुन चाहिँ सुरुवात भयो म्याकल्क भनिन्छ 1946तिर, न्युरो साइन्टिस्ट हुनुहुन्थ्यो उहाँ। किन एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्स, हाम्रो ब्रेन नेचुरल इन्टेलिजेन्स त हामी छ नि त्यसैको कपी हो। अनि त्यसरी जब उहाँबाट चाहिँ 1946बाट कन्सेप्ट आएको हेर्नुहोस् है, यो आजभोलि आएको पनि होइन, 50मा भयो। अनि त्यस पछाडि चाहिँ 1946मा म्याकल न्युरोन के पर्सेप्ट्रोन जस्तो भयो, 56मा आएर एउटा यो Dartmouth conference of computer scientist भनेर यो अमेरिकाको डार्टमाउथमा ठुलो कन्फरेन्स भयो, त्यहाँबाट कन्सेप्ट सुरु भएको। जोन म्याकार्थीले आर्टिफिसियल इन्टेलिजेन्स कोइन शब्द त्यहाँबाट आएको है। अनि सुरु के गर्यो, हाम्रो ब्रेनले के काम गर्छ, हाम्रो ब्रेनको फन्डामेन्टल युनिट न्युरोन हो, त्यो बायोलोजिकल न्युरोन भयो। त्यस्तै कम्प्युटरमा अल्गोरिदम लेखेर न्युरोनले के गर्छ भने सेन्स गर्छ, यस्तो तपाईँको फिलापोडिया भन्छ, त्यसरी फिजारिएका चाहिँ त्यो हुन्छ नि, यसले सेन्स गर्छ, एक्सन्स हुन्छ, यहाँ सिन्याप्स हुन्छ, सेन्स गर्छ, इन्फर्मेसन कलेक्ट गर्छ, के चाहिने त्यो पठाइदिन्छ, नचाहिने नपठाइदिन सक्छ, त्यसलाई एक्सन पोटेन्सियल भन्छ। तपाईँलाई मैले कसैलाई छोएँ, अलि छोएँ भने थाहा पाउनुहुन्छ, सुस्तो छोए त थाहा पाउनुहुन्न नि, त छुन त त्यो रिसेप्टर अलिअलि छोएको हुन्छ, त्यसले एक्सन पोटेन्सियल पठाउँदैन, त्यही भएर थाहा पाउनु भएन, सम गर्छ र पठाइदिन्छ कि, म्याथमेटिक्स हो। त्यसरी न्युरोन बनाइयो, पर्सेप्सन, अनि त्यहाँबाट 56मा पर्सेप्सनको कन्सेप्ट आयो, न्युरोनको कन्सेप्ट आयो। अनि यसलाई चाहिँ तिनै न्युरोनको कामलाई मिमिक गरेर अनि जोड्दै घटाउँदै गर्दै जाँदाखेरि त्यस पछाडि 1990तिर अनि अर्को एउटा एलन ट्युरिङ पनि बिर्सनु हुँदैन, यो सबै जतासुकै फेमस व्यक्ति हुने एलन ट्युरिङ कम्प्युटरको होइन। उनले के आइडिया ल्यायो भने कसलाई इन्टेलिजेन्स भन्ने भन्दाखेरि दुईजना, एकजना मान्छे र कम्प्युटर राख्ने, ट्युरिङ टेस्ट भनिन्छ त्यसलाई। तपाईँलाई टेस्ट गर्ने मान्छेले थाहा नहोस् यो मान्छे हो कि कम्प्युटर, क्वेसन सुन्ने, मान्छेको भन्दा कम्प्युटरले राम्रो उत्तर दियो अथवा बराबर दियो भने कम्प्युटरले इन्टेलिजेन्स पाएको भन्ने मान्ने। अब अहिले तपाईँको हेर्नुहोस् त, हाम्रोभन्दा अभियसली बेटर एन्सर दिन्छ होइन, भनेपछि त इन्टेलिजेन्स त गेन गर्यो नि
त्यो त के हो भने हजारौँ मस्तिष्कको ज्ञानलाई उसले एकीकृत गर्छ नि त।
कम्प्युटरले, त्यो त्यसलाई एकीकृत गर्छ। तर कन्सेप्ट चाहिँ हाम्रो ब्रेनले जसरी काम गर्छ त्यसरी नै गर्छ कि। र सुरुवात यो एआईको सुरुवातै न्युरो साइन्सबाट भएछ। अझ मैले भने यो हबल, विजल एन्ड होबल भन्नेले चाहिँ 1982मा एउटा यो न्युरो साइन्सको ब्रेक थ्रु एक्सपेरिमेन्ट हो, यो बिरालोमा गरेको, एउटा आँखा बन्द गरेर यो विभिन्न स्टिमुलस देखाएर यहाँ ब्रेनबाट सिग्नल नापेको छ। कस्तो छ भन्दा एउटा तपाईँले लौरो देखाउनु भयो यता, सिधा देखाउँदा एउटा न्युरोन एक्टिभेट हुने, बाङ्गो देखाउँदा एउटा हुने, यो एङ्गलमा एउटा भनेपछि त तपाईँले कुनै चिज मोसनमा देख्नुभएछ भने एउटा गएको, हामीले त ए अँ यो हिँड्यो रहेछ भन्ने देखाएको छौँ, तर यो हेर्नलाई सिधा हेर्ने एउटा सेल, बाङ्गो हेर्ने एउटा सेल, एङ्गल हेर्ने एउटा सेल, सेप हेर्ने एउटा सेल, कलर हेर्ने एउटा सेल, त्यस्ता मिलियन्स अफ सेलको कम्बिनेसनले बल्ल हामी एउटा रातो गाडी हिँड्यो रहेछ भनी देख्छौँ। रातो देख्ने अर्को, गाडीको सेप देख्ने अर्को, मोसन देख्ने अर्को, त्यस्ता सेलहरूको कन्सेप्टबाट देखिँदो रहेछ भनेर उहाँले पत्ता लगाउनु भयो। त्यो बिरालोमा गरेको एक्सपेरिमेन्ट थियो, त्यसैमा नोबेल प्राइज पायो। त्यसैको आधारमा अहिले कन्भोल्युसन न्युरल नेटवर्क भन्छ सिएनएन, जुन चाहिँ एआईको मेरुदण्ड हो। अहिलेका सबै एआई जति कन्भोल्युटेड भनेको जोडिएको त्यसरी सबै।
नेटवर्क के हजारौँको नेटवर्क होइन। अहिले चाहिँ च्याट जिपिटीको ट्रान्सफर्मर मोडल भन्छ त्यो, तर त्यसभित्र कति प्यारामिटर छ भन्दा च्याट जिपिटी 3को 175 बिलियन प्यारामिटर छन्। भनेको त्यति धेरै न्युरोनहरू त्यहाँ चाहिँ ट्रेन गरेका छन् अथवा त्यो प्यारामिटरहरू त्यसले गेन गरेको छ। त्यति मान्छे जस्तै त्यो हाम्रो त 86 बिलियन न्युरोन भनिन्छ है, त्यति जस्तो कम्प्लेक्स बनाउन नसके नि मोरलेस कम्प्लेक्स सिस्टम चाहिँ बनाइसकिएको छ एआईमा। र त्यसरी नै काम गर्छ भनौँ न, हामीले जसरी काम गर्छ ब्रेनले।
त्यसको पनि अब यो त एआई त मैले आफै व्यक्तिगत रूपमा भन्नुहुन्छ भने सुनेको एक दशक मात्रै भयो,
एक दशक भन्दा नि अझ झन् च्याट जिपिटी आएछ भनौँ न 2020मा चाहिँ।
अनि बढी चाहिँ जे होस् बढीमा एआई अभ्यस्त भएको त 4-5 वर्ष मात्रै भयो, तर सुनेकै एक दशक मात्रै भयो। तर यसको सुरुवात त हामी जन्मिनुभन्दा अगाडिदेखि नै खोज भएर छ नि त।
हे त्यही त भन्दैछु, मान्छेले मैले के सोचे भने यो एआई आयो फ्याट्ट लौ यहाँ त अब मान्छे जान्छन्, एकदम हावाहुरी पनि छ। यो त भनेपछि 1946बाट सुरु भएको। अब आइबिएम तपाईँले सुन्नु होला 98मा यो आइबिएमको वाट्सन भन्ने चाहिँ एउटा डिप ब्लू भन्ने प्रोग्राम बनाएको, त्यसले वर्ल्डको टप चेसलाई चाहिँ हराइदियो छ। 1998मै त्यत्रो एआई सुरु भएको छ त, त्यो त्यस्तो गेन गरेको छ कि होइन। अनि अब म त कम्प्युटरको भिजनतिर काम गर्छु। यो लु यन भन्ने एउटा चाहिँ यो उसमा 1998तिर बेल ल्याबमा काम गर्ने न्युजर्सीकोले चाहिँ एउटा एम सेट भनेको हातले लेखेका 1 2 3 कम्प्युटरले चिन्ने बनाउनु भएको छ क्या, इमेज रिकग्निसन OCR पनि भन्छ। त्यो सिस्टम चाहिँ उहाँले बनाएकोबाट चाहिँ अलि एप्लिकेबल सुरु हुन थाल्यो कि। अब हातले लेखेको अक्षर चिन्ने भएपछि त ब्रेनका पार्ट चिन्ने भयो, मेडिकलमा काम लाग्ने भयो, अहिले त एडभान्स भएको छ होइन। भनेपछि हामीले नसुन्दै यो एआईको विकास भयो थियो, प्रयोग नभएर हो। जब च्याट जिपिटी आयो कमन मान्छेले थाहा पाउन थाले, अनि यसरी विकास भएको छ। तर यसले चाहिँ अबको फ्युचर एआई छ अथवा यसको बारेमा नजान्ने भनेको अब हामीले चाहिँ क्यालकुलेटर नजाने, हाम्रा पालामा क्यालकुलेटर नजान्ने जस्तै हो कि, त्यो चाहिँ एकदम बेसिक निड छ।
क्यालकुलेटर पनि त एआई नै त हो नि, आर्टिफिसियल इन्टेलिजेन्स।
काइन्ड अफ एआई त्यसलाई चाहिँ त्यो अल्गोरिदम, सिरिज अफ अल्गोरिदम त्यसले बुझेर, जस्तै एआई भनिसकेपछि तपाईँले दिएको केही कुरा बुझेर त्यसले अर्को प्रेडिक्ट गर्न पऱ्यो कि, त्यहाँ त दिएको कमान्ड मात्रै हो। क्यालकुलेटर कम्प्युटर प्रोग्रामिङ भन्न मिल्छ, एआई भन्न मिल्छ, इन्टेलिजेन्स भएन कि त्यसमा। इन्टेलिजेन्स भनेको तपाईँले दिएको बुझेर अर्कै केही उत्तर दिने हो। च्याट जिपिटीलाई सोध्नुहोस्, त्यसले ट्रेन गरेको डेटा त हो, तर तपाईँले अनट्रेन डेटा पनि सोधिदिनु भयो भनिदिन्छ नि त।
तपाईँले अघि 1998मा चेसको विश्व विजेतालाई नै पनि जितो कम्प्युटरले भन्नुभयो नि, तर साँच्चीकै अर्थमा भन्ने हो भने त भाषाशास्त्री नोम चोम्स्कीले भने जस्तो आर्टिफिसियल इन्टेलिजेन्ससँग चाहिँ नेचुरल इन्टेलिजेन्स तर्सिनु चाहिँ पर्दैन, होइन?
आइबिएमको तर्सुन यो पनि हावाहुरी फैलाएको छन्। मैले के मान्छु भने हाम्रो सायद 2 वर्ष कति हो 18 3 2 2-3 वर्ष गुगलमा गएर हेर्दा हुन्छ, गुगलको एउटा सनसनीपूर्ण न्युज आएको थियो, गुगलको एआईले चाहिँ कन्सियसनेस गेन गरो भनौँ त्यहाँको इन्जिनियरले, भोलिपल्टै गुगलले उहाँलाई फायर गरिदियो है। मैले नाम बिर्सेँ, चेक गर्नु होला। अब त्यही त समस्या, यो पश्चिमीले बुझ्ने कन्सियस र हाम्रो पूर्वीय दर्शन यस्तो रिच भएका मान्छेले बुझ्ने कन्सियस चाहिँ फरक छ। चेतना भनेको कुरो, अब यो चेतना के हो भन्ने कुरो चाहिँ त कम्प्लेक्स छ होइन। अब यसमा हार्ड प्रब्लम अफ कन्सियसनेस आउँछ, सफ्ट आउँछ, यो साइकोलोजीतिर जान्छ। तर एउटा साइन्टिस्टले लेखेको छ, यो तपाईँले यो फुल देख्नुभयो भने तपाईँलाई जुन अनुभव हुन्छ कम्प्युटरलाई त हुँदैन नि। तिनीहरूले के बुझाएर रहेछन् भने त्यो चेतना भनेको अब प्रोग्राम लेख्ने स्मेललाई पनि डिटेक्ट गरौँ भने कुनै डिटेक्ट आयो भने त स्मेल पनि डिटेक्ट गर्छ नि त। स्मेल डिटेक्ट गरौँ, ओ डिटेक्ट गरौँ, त्यहाँ भएका गएर एउटा आर्टिफिसियल रोबोट बनाउने, हाँसो ए मिठो रहेछ भनौँ भने त्यसलाई कन्सियस भने स्टिल that is programme होइन, that is still written things. Conscious भनेको विराट चिज हो क्या। अनि गुगलले फायर गर्नु कारण के हो भने कन्सियस त व्यापक चिज हो, सुन्दैमा बुझ्दैमा त्यसलाई कन्सियस हो। यो चेतना त
त्यो त प्रोग्रामिङको अलि अलि एडभान्स त हो, त्यति त हो।
एडभान्स फर्म भयो कि हो, त्यति नै हो। तर चेतना गेन गर्छ मेसिनले, मैले मान्दिनँ, सायद म फेल हुन सक्छु। मेरो बुझाइमा मेरो दर्शन चेतना भनेको फरक चिज हो। अझ म त पूर्वीयतिर रुझान भएकोले हाम्रो साङ्ख्य दर्शन हेर्नुभयो भने चेतनाबाटै भौतिक वस्तु आएको छ भनेको छैन, साङ्ख्यमा छ नि परिचय, साङ्ख्य भनिन्छ, त्यही भएर सङ्ख्यामा काउन्ट गर्छ
मैले त्यही जोड्न खोजेको थिएँ, यदि त्यो एआईले चेतना पनि जागृत गर्छ भने त मान्छे पनि जागृत गर्न सक्छ नि।
मान्छे। त्यसरी त एआई होला त्यो अन्त्यमा मेसिन कुराहरूलाई हामीलाई मान्छेलाई मान त्यही न। अहिले चाहिँ यो युवल नोआ हरारीले लेखेकोमा तपाईँले हेर्नुभयो भने यो सेपियन्स भन्ने उहाँको एकदमै पपुलर बुक छ नि, हिस्ट्री अफ, उहाँ त हिस्ट्रीकै प्रोफेसर हुनुहुन्छ। उहाँले चाहिँ 21 लेसन इन 21 सेन्चुरीमा 21 मेन कुराहरू उठाउनु भएको छ कि त्यो बुकमा, पढ्दा हुन्छ सबैलाई। त्यहाँमध्ये उहाँले चाहिँ एआईले चाहिँ डिस्ट्रक्ट पनि गर्न सक्छ भन्नुभएको छ कतिपय कुरामा। हुन पनि कस्तो भने अब कम्प्युटर टक गर्न लाग्यो भने अब तपाईँलाई चाहिँ प्रिसाइज छ, न्युक्लियर वेपन छ तपाईँको, रेडी भएर फायर गर्न लाग्यो, कुनै कारणले चाहिँ एउटाले अर्का टक गरेर त्यहाँ त त्यो सेट गरेर हुन्छ नि प्रोग्राम, फायर भएर त्यस्तो डिस्ट्रक्सन पनि हुनसक्छ है भन्ने छ। त्यो हुन सक्ला, त्यसमा मैले नकार्न सक्दिनँ। तर कम्प्युटरै चेतना भएर हामी जस्तै हाँस्दै खेल्दै माया प्रेम गर्दै बच्चा सच्चा पाउँदै अनि त्यहाँबाट तिनको अर्कै साम्राज्य हुन्छ र म मान्दिनँ, मलाई विश्वास लाग्दैन। अब अहिलेसम्मको डेटाले त्यस्तै देखाउँछ, तर हामीभन्दा एडभान्स, अहिलेको भन्दा एडभान्स कम्प्युटर अभियसली हुन्छ, हुँदै गइरहेको छ।
यो प्रविधि विकास विज्ञानको फड्को चाहिँ ऊर्ध्वगमनमा छ होइन, त्यो चाहिँ साँचो हो।
ऊर्ध्वगमन प्रविधि विज्ञानको एकदमै ऊर्ध्वगमनमा छ र अहिले अलिकति स्याचुरेट हो कि जस्तो कस्तो भने एआईले एउटा तहल्का ल्याइदियो होइन, क्लासिकल फिजिक्स लगभग अब विज्ञानको पनि एउटा खोज्न पर्ने धेरै चिज खोजिरहेर कहिले त सिद्धिँदैन, तैपनि लो ऱ्याङ्किङ फ्रुट्स भन्छ कि ती चाहिँ सिद्धिसकेका छन् कि अब होइन, यसो सजिलै टिप्न सक्ने हो, अब गहन त हुँदै जान्छ। त्यसको चाहिँ विज्ञानको चाहिँ चरम विकास लगभग भइसकेको छ, खोज्न जारी नै छ, तर ऱ्यापिड जुन चाहिँ आउँछ टेक्नोलोजी हरेक 10 वर्षमा चेन्ज हुन्छ भन्छन्, अब त्यो चाहिँ एउटा अब सीमितता हो कि जस्तो देखिन्छ, तर सीमित त भनौँ न भने फुल स्टप लाउने कुरो छैन, अब अर्को नयाँ केही चाहिँ आउँदै जान्छ।
वेदान्त दर्शन र यो विज्ञानको सम्बन्ध चाहिँ
अब हेर्नुहोस् यो फेरि अब अलिकति होइन मान्छेले चाहिँ यसलाई अतिरञ्जना पनि गर्छन्। मैले वेद पढेको छैन अनेस्टली भन्नुपर्दा, मैले मात्रै संस्कृत त्यो पनि यो कोभिड पछाडि किन पनि अध्ययन गरेको भने मैले काम गर्ने ठाउँमा एकजना डक्टर हुनुहुन्छ होइन, मेडिकल डक्टर, उहाँले संस्कृत पढाउनुहुन्छ, त्यो पनि रामकृष्ण मिसनमा गर्दा उहाँ काइजर भन्ने अमेरिकाको साउदर्न क्यालिफोर्नियाको सबभन्दा ठुलो हस्पिटलमा काम गर्नुहुन्छ। यत्रो मान्छेले संस्कृत पढाएको छ भने म त्यही पूर्वीय दर्शनको छु, मैले केही सिकौँ भन्ने भयो एउटा कुरो। दोस्रो कुरो दर्शन रहर भएर अब साङ्ख्य गीता पढ्न थाल्यो अथवा पालीको कुनै तपाईँको धम्मपद पढ्न थाल्यो भने पाली संस्कृत लगभग मोरलेस उस्तै उस्तै छन् होइन, त्यो पढ्दा आफूले केही बुझियोस्, अर्काको इन्टरप्रिटेसन नचाहियोस्। अहिले हेर्नुहोस् त गीता पढ्न थाल्नु भने 50वटा हजारौँ इन्टरप्रिटेसन, कसैले यही ठुलो हो, कसैले भक्ति ठुलो, कसैले साङ्ख्य ठुलो, आफ्ना आफ्ना कुरा हालेका छन् त्यहाँ, रियल मिनिङ हाल्ने
एउटा चलचित्र त आफूले हेर्ने त्यो समीक्षा हेरेर गयो भने त्यो फरक हुन्छ, एउटै पुस्तक एउटै उपन्यास त्यति मात्रै होइन, एउटा लेख पढ्दा त हाम्रो फरक फरक दृष्टिकोण बन्छ भने त्यसको त मूल स्रोतमा आफैले पढ्न पाउनु जति सौन्दर्य के होला?
कति होला हो। त्यही भएर मैले पढेको संस्कृत हाम्रो चाहिँ पढ्दैछु होइन। हाम्रो क्यालिफोर्नियामा पशुपति बुद्ध मन्दिर छ, त्यहाँ गुरु हुनुहुन्छ चुडामणि पाठक, उहाँ यहीँ संस्कृत विद्यालयको गोल्ड मेडलिस्ट पनि हुनुहुँदो रहेछ। भाषामा उहाँको साह्रै राम्रो दखल छ कि संस्कृतमा। त्यही भएर नि त्यस्तो मान्छे पाएको बेलामा अरूलाई त के छ थाहा छैन, क्यार पढ्न थाल्नु छ। मैले त के भन्छ भने यस्तो राम्रो पाएको कमसेकम ज्ञान अलिकति भए नि लिन पाएँ भन्ने मेरो। म पहिला हाम्रो त्यही इन्डियन हाम्रो भारतीय हाम्रो महिला डक्टरसित पढ्दै थिएँ, अनि गुरु आएपछि हामी नेपालीमै उहाँले पढाउने भएपछि त्यसरी जेन तेन हामी हरेक आइतबार पढ्छौँ। त्यो मेरो
तपाईँको त्यो विज्ञानको दृष्टिमा त्यसले कति कुरा पुठ दिएको छ?
विज्ञानमा अब मानौँ न विज्ञानमा चाहिँ अब कतिपय कुराहरू मेरा लिमिटेसन छन्, त्यहाँ भएका कुरा मसित आफ्नै फन्डिङ भए, मलाई न्युरो साइन्समा यस्तै अहिले त धेरै रिसर्च भइरहेछ, जस्तै मेडिटेसनको ध्यानको यति व्यापक छ कि अमेरिकातिर अब प्रोफेसनल लेभलमा माइन्डफुलनेस नसुनेको त मान्छे छैन।
छैन।
त्यो अहिले एउटा डेटा आएको थियो 3000%ले चाहिँ ध्यान गर्ने मान्छे बढ्दैन, 3000%, 100% 200% पनि होइन क्या भने। अब यो पूर्वीय दर्शनले चाहिँ त ती कुरालाई त झन् बढी मजाले बुझ्न सक्छ। कसैले गएर अब म अचम्म पर्छु, मलाई एउटाले माइन्डफुलनेस भनेर गफ दियो, माइन्डफुलनेस रहेछ त्यही विपश्यना, अब म नबुझे भए त यो त अर्कै भनेर लाउँथेँ। अब त्यसले गर्दा हाम्रा कुराहरूलाई चाहिँ भ्यालु पनि बुझियो छ। मैले अहिले पढ्दा वैशेषिकाको सूत्र आफैले पढेँ, मलाई गर्व लाग्यो, म कसैको अगाडि डटेर भन्न सक्छु नि, तर कसैले चाहिँ कणादको किताबमा गुरुत्वाकर्षण बलको कुरा छ भने अब के होला भन्न सकिँदैन। आफूलाई एउटा कन्फिडेन्स हुन्छ, आफ्नो नलेज गेन हुन्छ र दर्शनले तपाईँको जीवनलाई सुन्दर बनाउँछ। हाम्रा जीवनमा हुने प्रायः चिन्ता दुःख विषाद के छन् यो त कम्प्लिटली चाहिँ हटाउनलाई यसले धेरै ठुलो सहयोग पनि गर्छ लाइफमा।
आफ्नै जीवन दर्शनमा पनि आएको हुन्छ नि परिपक्वता। यो ढिलो गरेछु भन्ने त हो, तर जब जागा तब सबेरा भने जस्तो जति बेला बिउजेँ त्यो आफ्नो लागि ढिलो होइन भन्ने त हुन्छ नि त।
ढिलो होइन, हो त्यो पनि हो। कहिले पनि ज्ञानका लागि सिक्नका लागि कहिले पनि ढिलो हुँदैन, उमेरले छेक्दैन भनिन्छ नि अलवेज।
तपाईँले सुरुदेखि नै संस्कृत पढ्नु भएको भए त्यस्तै एकाङ्की हुनुहुन्थ्यो होला, पण्डित बन्नुहुन्थ्यो होला, पुरोहित बन्नुहुन्थ्यो होला होइन?
त्यो पनि हुनसक्छ,
त्यस पछाडि यो भौतिकवादी दृष्टिकोणबाट त हेर्नुहुन्न थियो नि त।
त्यो पनि हो। म संस्कृत पढेका भए चाहिँ उही सबै कुरा वेदमा छ, नासाले चाहिँ कम्प्युटरमा विज्ञान त्यस्तो कुरा भन्दै पत्याउँदै पनि हिँड्थेँ होला होइन, पत्याउनु नै पर्थ्यो होला। मसित थाहा छैन एउटा माथि काली आएर भन्नु होइन, किनभने हाम्रो ज्ञानमा एपिस्टोलोजीमा एउटा छ कि सबैले मानेको चार भाग दर्शन बाहेक हाम्रा 9वटा दर्शन छन् पूर्वमा होइन, 6वटा हाम्रो सनातन दर्शनका, जैनिजम चार भाग र बुद्धिज्म गरेर 3टा नास्तिक दर्शनहरू राख्छन् होइन। त्यो चार भागले बाहेक अरू सबैले यो प्रमाण अनुमान आगम भन्छ चाहिँ यो पाणिनीको सूत्रमा तिनवटालाई सबले मान्छन् के, प्रत्यक्ष प्रमाण अनुभव गरेर आफूले देखेर, अनुमानका आधारमा जस्तै कहीँ आगो लाग्यो धुवाँ देख्नुभयो, धुवाँ लाग्यो भने त्यहाँ आगो छ भन्ने अनुमान अनि अर्को आउँछ एउटा आगम, अप्त वचन भन्छ बुद्ध दर्शनतिर, हामीहरूकहाँ आगम भनिन्छ अथवा शब्द प्रमाण के। अब कोही ठुलो मान्छेले भनौँ भने त्यो शब्दलाई मान्ने कि नमान्ने भन्छ कि, त्यस्तै कुरा दर्शन नपढेका भए आफूभन्दा कोही मान्छेले आएर जे पनि भने हामीले मान्न सकिन्थ्यो। शब्द कतिको अथेन्टिक हो, शब्द पनि ज्ञानको एउटा आधार हो। तर ओ कैलालीमा आगो लाग्छ भन्नुभयो र एउटा बाटा हिँड्ने कोही मान्छेले भनौँ तपाईँले पत्ता हुनुहुन्छ पत्ता हुनु, तर रेडियो नेपालले कैलालीमा आगो लाग्यो भने त हामी त सुन्छौँ नि त, त्यो शब्द त प्रमाण हो नि, त्यो त ज्ञान त रहेछ नि त। मलाई त ज्ञान भयो कि कैलालीमा आगो लाग्यो भन्ने, तर शब्द कहाँ आउनु पऱ्यो? अथेन्टिक व्यक्तिबाट आउनु पऱ्यो। अब यो अथेन्टिक व्यक्ति को हो भनेर कसरी चिन्ने त? त्यसका लागि त ज्ञानै हो। कसलाई मैले अथेन्टिक भनेपछि त्यसले गर्ने व्यवहार, त्यसले त्यसका विचारहरू, त्यसका बोलीबाट पो थाहा हुन्छ। नत्र यहाँ सबै राता कपडा निला कपडा गेरु वस्त्र बढ्दैमा बाबा गुरु पनि त भइँदैन। त्यसैलाई मान्ने एउटा ठुलो वर्ग पनि छ होइन। आफूसित ज्ञान नभइकन, ध्यान नभइकन, कुनै शास्त्रको अध्ययन बिना कुरा गर्ने मान्छेहरू पनि छन्। त्यही भएर यो दर्शनले शब्द भने दर्शनबाट शब्द आउँछ। वेदलाई चाहिँ आधार बनाएको कारण के हो? त्यो त शब्द हो नि त। शब्दलाई ज्ञान मानेको न हो त्यहाँ हाम्रो वेदान्त दर्शनमा अथवा हाम्रो सनातन दर्शनमा।
यो एउटा मिथक जस्तो हो, तपाईँले त्यो कुराकानीमा पनि सन्दर्भमा कुराकानी गर्नुभएको थियो। यो अन्तरिक्षको अभियानसँग संस्कृत भाषा अथवा नासासँग संस्कृत भन्ने कुरा चाहिँ कहाँबाट उठ्यो त? काहीँ न काहीँ त दस्तावेजीकरण भएको थियो
खै यो हो, तपाईँले बिर्सिनु होला सायद, तपाईँले मलाई पहिला चिन्नुभएको थिएन। एउटा घटना र विचारमा चाहिँ सायद कसै एकजना महिलाले लेखेको लेख तपाईँले नि सेयर गर्नुभएको थियो, नासाले कम्प्युटरमा संस्कृत बनाएको। मैले त्यहीँ तल लेखेको पनि थिएँ, यो चाहिँ मैले जाने अनुसार सत्य होइन भनेर। मैले एउटा आर्टिकल लेखाएको थिएँ अनलाइन खबरमा के एआईमा संस्कृत प्रयोग हुनसक्छ। अब टाइटल पढ्छ मान्छेले, हेर यसले नि संस्कृत बनायो। यहाँ कतिपय मान्छेहरू चाहिँ अलिकति नस्लवादी अथवा के छन् मलाई थाहा छैन, त्यो अलिक नराम्रो पक्ष नि देखेँ होइन। अब त्यो त जहाँ पनि हुन्छ होइन, सबैलाई मैले भन्न खोजेको होइन। नासाले कम्प्युटरमा के संस्कृतमा कम्प्युटर बनाएको छैन, मेरो अहिलेसम्म मैले खोजेको पनि थिएँ त्यो आर्टिकल लेख्दा। नासामै म त भौतिक शास्त्रमै पिएचडी गरेको मान्छे, कमसेकम त्यो त भौतिक शास्त्रको पार्ट हो नि त कस्मोलोजी भनेको। मेरा साथी त्यहीँ काम गरिछन्। यो त नहुने कुरो, किनभने बनाइहाले पनि अब संस्कृत अहिले धेरै त प्रयोग गरिँदैन। तर के चाहिँ अब कस्मोलोजीसित, किनभने यहाँ कस्मोलोजीका हाम्रा वेदान्त दर्शनमा धेरै कस्मोलोजीको बारेमा ग्रह कस्तो छ, भूगोल छ भनेर त हाम्रो गोल छ भनेर त हामी त पढिरहेको छौँ नि त, भूगोल यो नामै भूगोल छ।
नामै
अथवा ब्रह्मगुप्त तपाईँको चाहिँ यो आर्यभट्टको किताबहरू पढ्नुभयो भने आर्यभट्टीय भन्ने 108वटा सूत्र छन्, त्यहाँ बकाइदा तपाईँको चाहिँ व्यासको कसरी आयो त नाम नै पृथ्वीका यस्ता ज्यामिति नै एउटा भाग छ त्यहाँ। भनेपछि यी कुराहरू त्यहाँ दर्शन भएको छ। त्यही त भने नि त्यहाँ कुरा दर्शन भएको छ। तर अहिले नासाले बनाए जस्तो अब कम्प्युटर बनाउने संस्कृत सिन्थेटिक ल्याङ्ग्वेज हो। कम्प्युटरलाई सिन्ट्याक्स भन्छ, कम्प्युटरमा हरेक लेख्ने प्रोग्राममा सिन्ट्याक्स भनिन्छ। जस्तै म केही डिस्प्ले गर्नु पऱ्यो भने ए भनेको यो हो, बी भनेको त्यो हो नभनी कम्प्युटरले बुझ्दैन। संस्कृत त कस्तो छ भने मोर स्ट्रक्चर छ। तपाईँले चाहिँ एउटा तिमीले कहाँबाट आएको रहेछ तिमी भनेर प्रश्न सोध्नु, यो कहाँबाट आएको रहेछ भन्नुहुन्छ भने हेर्नुहोस् है कसरी चाहिँ फैलिन्छ हावा। 1986मा नासामै काम गर्ने एउटा साइन्टिस्ट रिक ब्रिक्स भन्नेले एउटा पेपर लेखेका छन्, त्यो पनि जर्मनमा पियर रिभ्यू होइन, उहाँको चाहिँ रिभ्यू आफ्नो आर्टिकल हो होइन, Knowledge representation in Sanskrit and artificial language भनेर टाइटल त छ। अनि 2019तिर यो रमेश पोखरियाल भन्ने भाजपाको एकजना नेताले बम्बईमा कुनै विद्यार्थीमा जाँदा ए नासाले कम्प्युटर बनाएको, त्यही टाइटलको आधारमा हेर्नुहोस् है भयो। अब तपाईँलाई थाहा छ भने चाहिँ हाम्रो भारतीय मिडियाहरूको त एउटा स्वभाव छ अतिरञ्जना गरौँ। अब त्यो टाइम्स अफ इन्डियाले मैले नि यसो खोजेँ कि के रहेछ यसको लजिकल कहाँबाट सुरु भएछ भने टाइम्स अफ इन्डियाले कोट गरेर लेखाएको छ क्या त्यहाँ, रमेश पोखरियालले यसो भन्यो इन्भर्टेड।
इन्भर्टेड कमाभित्र।
अब त्यो इन्भर्टेड बुझ्ने नबुझ्ने यहाँ त्यतिर अब के छ, अब युट्युब आजकल त टाइटल बनाएर एउटा के के हाल्ने छ, अनि लौ नासाले कम्प्युटर बनाएर त्यसरी हावा।
त्यस पछाडि सुषमा स्वराजले पनि बोलिन्।
अब त्यो नभएको के हो, भएको के हो भने नभएको पनि फेरि केही नभएको होइन है। किन तिनले लेखे त नि भन्दाखेरि उनले त्यो बेला कम्प्युटरको एआईको विकास भएको थिएन, कसरी हुन्छ यो कम्प्युटरले बुझ्ने, हामीले भनेको बुझ्ने खर र अहिले च्याट जिपिटीले यस्तो बनाउन पायो भनिदिन्थ्यो। कम्प्युटरलाई प्रब्लम के छ भने मन परी कुनै भाषा साहित्य लेख्नुभयो भने त्यसले बुझ्दैन नि, त्यसलाई वर्डको मिनिङ बुझ्छ कि। अहिले पनि च्याट जिपिटीले तपाईँले चाहिँ जस्तै who is the prime minister of Nepal भन्नुभयो भने त्यो हरेक सेन्टेन्सलाई टोकनाइज गर्ने भन्छ, भ्याक्टराइजेसन गर्ने हुन्छ एआईमा, हरेक वर्डलाई टुक्र्याएर एउटा एउटा वर्डको मिनिङ खोजेर स्वाट्टै प्रिडिक्सन गरियो। हामीले लेख्दा खुरुखुरु लेखे जस्तो मान्नुहुन्छ, त्यो एक वर्ड माइक्रो न्यानो सेकेन्डमा प्रिडिक्ट गर्छ र हामीलाई देख्दाखेरि हाम्रो आँखाले न्यानो सेकेन्ड देख्न सर लेखे जस्तो मानिन्छ, तर वर्ड पछाडि वर्ड, वर्ड पछाडि वर्ड प्रिडिक्ट हो त्यो च्याट जिपिटीको एन्सर। भने उनले के लेखेका थिए भने जस्तै उनैको इक्जाम्पल भने है मैले, जस्तै example out of friendship Maitreya cooks fire over the Maitreya cooks out of friendship Maitreya cooks rice For Devadatta over the pot in a fire भनेको छ कि। अब आउट अफ फ्रेन्डसिप भनेको धेरै साथी धेरै समय पछाडि भेटिएको साथी लगभग बिर्सिएको साथी भेट भयो होइन, आउट अफ फ्रेन्डसिप। मैत्रेय, मैत्रेय भने एकजना मान्छेले देवदत्त टु फर देवदत्त होइन, देवदत्तलाई आगोमाथि भात पकाऊ भनेको कि। अब आउट अफ फ्रेन्डसिप कम्प्युटरले बुझ्नलाई त आउट छुट्टै फ्रेन्डसिप छुट्टै, आउट अफ फ्रेन्डसिप भन्नु भने त साथीको बाहिर भन्ने भयो, त्यो मिनिङ त होइन नि, आउट अफ फ्रेन्डसिप त फ्रेज हो नि, त्यस्तो बुझ्दैन कम्प्युटर।
होइन, हो नि,
त्यो भाषा बुझ्न कम्प्युटरलाई गाह्रो हुन्छ। अब तपाईँको भाषा विज्ञ भन्नुहुन्छ भने यहाँ कर्ता हुन्छ, कर्म हुन्छ, अब्जेक्ट हुन्छ होइन। कम्प्युटर यो अङ्ग्रेजी ग्रामर भनेको टालाटुली बाटुली हो कि, ल्याटिनबाट आएको छ, स्पेनिसबाट आएको छ, यो खिचडी पकाए जस्तो छ। त्यही भएर यहाँ ग्रामर पनि त्यस्तो नै। अब भर हेर्नुभयो भने स्त्री हो कि पुल्लिङ्गी हो थाहा हुँदैन, सब्जेक्ट अनुसार पनि सब्जेक्ट पनि हाम्रो जस्तो चाहिँ आधार अफेक्ट पनि छैन।
आदरार्थी पनि छैन होइन,
त्यही कुरा उहाँले लेखेको है, फेरि मैले भने उहाँले के लेख्नुभएको छ, अब यो संस्कृतमा भन्न पऱ्यो भने आउट अफ फ्रेन्डसिप भन्यो भने उहाँले के भन्छ भने मैत्रेय सहोदर्यात, मैत्रेय भनेर विसर्ग दियो भने प्रथमा विभक्ति भयो कर्म, सहोदर्यात भनेको नजिकको एकदमै एकदमै हृदय साथीको सहोदर्यात, मैत्रेय सहोदर्यात ओदनम घटे अग्नि न पचती छ कि। हेर्नुहोस् है, ओदनम भनेको भात होइन, भात, घटे भनेको भाँडामा, अग्नि न भनेको जस्तै रामको एउटा राम राम रामौ रामा भन्ने एउटा शब्द चल्छ कि प्रथमा, द्वितीय हुन्छ रामम, तृतीय भनेको रामेण हुन्छ कि। अब संस्कृत यस्तो राम्रो छ कि तपाईँको राम भन्ने शब्द भयो भने राम प्रथमा व्यक्ति, रामम द्वितीय रामलाई, रामेन भनेको रामद्वारा, रामाय भन्नु भने रामलाई, त्यही रामेन भने अग्नि न भन्नु भने अग्निद्वारा। भनेपछि त सजिलो भयो कि भएन भन्नु भनेपछि त मैत्रेय सहोदर्यात देवदत्ताय, देवदत्तलाई घटे अग्नि न पचते। यो सेन्टेन्स बुझ्न कम्प्युटरलाई यति छिटो हुन्छ। त्यो out of friendship, Maitreya cook rice for Devadatta over the pot in the fire त कम्प्लेक्स सेन्टेन्स भयो। यसरी हुन्छ भनेर त्यो रिक्स ब्रिगले लेखेको किताब आर्टिकलमा छ। तर त्यो अनुसार अब मानौँ न हाम्रा चाहिँ अब कति छन् संसारमा संस्कृत बोल्ने, हामीले के भन्न सकिन्छ भने संस्कृत सिन्ट्याक्टिकली गुड, एकदमै सिस्टमेटिक ल्याङ्ग्वेज हो, सहज हो।
भएका मध्येको सहज भाषा हो।
तर अहिले यो हराउँदै गयो, पढ्ने छैन। अब यसलाई संस्कृतमै कम्प्युटर बनाए पनि त्यसको प्रयोग के भन्नेमा हुन्छ कि है, कसैले बनाउला त्यसको प्रयोग हुँदैन। त्यति अतिरञ्जना गर्दा पनि हामीलाई नै, त्यही भएर यो अतिरञ्जना गरी जो जति छन् सनातन धर्मतिर, यसले हामीलाई नै घाटा हुन्छ। हामीसित भएको राम्रो चिजलाई बनाऊँ।
हाम्रो भएको सम्पूर्ण कुरालाई स्युडो साइन्स भनिदिन्छन्,
सुडो साइन्स भनिदिन्छ एउटाले, साइन्टिस्ट भएर चाहिँ कहाँ हुन्छ भन्छ, तर फेरि तिनीहरूले सुन्न नै चाहन्नन्। फेरि त्यस्ता वर्गलाई चाहिँ यो बिर्को बन्द भएकोलाई हेर्नुहोस्, यो त बन्दै भएर बस्छ। कहीँ एउटा सेन्टेन्स पढाएको थिएँ कि इन डेमोक्रेसी, सरी यो मैले कसैलाई स्टुपिड भन्न खोजेको होइन, in democracy stupid remains, stupid has a
rights to.
rights to remain stupid भन्ने छ होइन। मूर्ख मान्छेलाई मूर्खै रहन छ, प्रजातन्त्र हो। अब कति बेला त त्यो त्यत्तिकै टाइटलका भरमा नबुझिकन बोल्छ, तर कति बेला त्यसलाई अतिरञ्जित गर्छन्। त्यही भएर यसलाई हो राम्रो हो, यसमा चाहिँ सिन्ट्याटिक ग्रामर हो, पाणिनीका एकदमै अष्टाध्यायी ठुलो बुक छ, तर अब यो हराउँदै गयो, तर कम्प्युटरलाई काम लाग्थ्यो भन्ने मात्रै हो।
यो किन हरायो भन्ने कुरा त ठुला ठुला अनुसन्धानकर्ताले गर्ने होला, किनभने तपाईँ त अहिले जिज्ञासुको चरणमा हुनुहुन्छ नि त।
म त अब भाषा विज्ञ पनि होइन, मेरो त रहर दर्शनमा भएकाले दर्शन भनेको भाषासित ठोकिँदो रहेछ र कहीँ कतै भाषा पढिरहेको छु, त्यति नै।
भौतिक शास्त्रको अहिलेको पराकाष्ठा भनेको क्वान्टम मेकानिक्स, क्वान्टम मेकानिक्स बेगर अहिले त केही पनि छैन। यो मोबाइल पनि त त्यसकै आधारमा बनाएको त हो,
मोबाइलका धेरै फिचरहरू भने नि, यहाँको डायोड, यहाँको चाहिँ तपाईँको चाहिँ ट्रान्जिस्टर, अहिले चाहिँ तपाईँको चाहिँ सबै क्वान्टम मेकानिक्सको आधारमा अहिले तपाईँको एप्पलको हेर्नु भने 4 न्यानोमिटर भने चाहिँ 10⁹ मिटर, त्यति सानो चिप्सहरू बनाइसकेका छ होइन।
होइन?
त्यो जाँदाखेरि त्यसले क्वान्टम एकदम स्मल स्केलमा हरेक वस्तुले क्वान्टम नेचर बिहेभियर देखाउँछ है। र 2022मा चाहिँ नोबेल प्राइज दिएको छ यो क्वान्टम मेकानिक्सको एउटा इन्ट्याङ्गलमेन्ट भन्नेलाई, यसले तहल्का पिटाएको छ। यो यस्तो चिज छ त्यो नोबेल प्राइज दिएको। र ठुल्ठुला साइन्टिस्ट आर्टिकलहरूले चाहिँ यो अमेरिकन जर्नल, एउटा अमेरिकन जर्नल अफ फिजिक्स कि के यस्ता जर्नलले के लेखेको छ भने Nobel Prize is given to those scientist who prove universe is not real. हेर्नुहोस् है, टाइटलै चाहिँ खोज्नु होला त्यहाँ, वहीँ अमेरिकाको ठुलो भौतिकशास्त्रको चाहिँ जर्नलले लेखेको। यो इन्ट्याङ्गलमेन्टमा दिएको हो। इन्ट्याङ्गल कस्तो छ भने हरेक चिज यो संसारमा कनेक्टेड जस्तो देखिने कि तपाईँ र म यदि दुईवटा पार्टिकल बनाएँ तिनीहरूले पेयर पार्टिकल होइन, त्यसलाई इन्ट्याङ्गल पार्टिकल भन्छ। एउटा पार्टिकलको यहाँ केही भयो भने ग्यालेक्सीको पर बिलियन्स अफ लाइट इयर उता लगेर त्यो पार्टिकल राख्नुभयो भने नि यहाँ केही भयो भने उत्तिखेर उसले असर उता देखाउँछ कि। अब त्यो त चकमा दिने छ, किनकि साइन्समा लाइटको स्पिडभन्दा कोही छिटो हिँड्नै सक्दैन। त्यही भएर आइन्स्टाइनले यसलाई के भनिदिनु भयो भने स्पुकी डिस्टेन्स एट the action. यो त अनौठो हुँदैन यस्तो लाइटभन्दा।
उहाँले आफै भोग्नुभयो, देख्नुभयो, तर पनि पत्याउनु भएन।
पत्याउनु भएन। त्यो बेला नापेका छन् त्यो पेयर इन्ट्याङ्गल पार्टिकलहरू, त्यो बेला कन्सेप्ट आएको छ क्या, थ्योरिटिकल कन्सेप्ट चाहिँ त्यो स्क्रोडिन्जर क्याट भन्ने छ होइन। अहिले एक्सपेरिमेन्टले प्रुफ भयो, नोबेल प्राइजै त्यसैमा दिएको छ कि इन्ट्याङ्गल पार्टिकल छ भने तपाईँले त्यहाँ स्पिन सिस्पिन भन्छ, यो मोर टेक्निकल टर्म होला, भन्न खोजेको मानौँ तपाईँ दुईजना हुनुहुन्छ, एउटाले चाहिँ समोसा लिएर गएको छ, एउटाले जेरी लिएर हिँडेको छ। तपाईँ दुईजना बिलियन वर्ष उता तपाईँ चाहिँ अर्को ग्यालेक्सीमा जानु, तपाईँ यहाँ हुनुहुन्छ। मैले तपाईँलाई चाहिँ केही तपाईँको त थाहा छैन मलाई तपाईँले जेरी लानुभएको छ कि अर्काले समोसा लानुभएको छ होइन, तर तपाईँलाई मैले भेटेर यहाँ चाहिँ जेरी देखेँ भने उहाँ समोसा भयो, यहाँ समोसा भयो, जेरी भयो, त्यो इफेक्ट उतिखेरै थाहा पाइयो कि। त्यस्तो इन्ट्याङ्गलमेन्ट कन्सेप्ट आज यो अचम्मको चिज छ। यसलाई अहिले साइन्टिस्टहरू पनि अचम्म, यसको कारण छैन किन यसरी। अब लाइटभन्दा छिटो हिँड्न सक्दैन केही, अब लाइट त पृथ्वीबाट सूर्यबाट यहाँ आउन 8 मिनट लाग्छ भने अब ग्यालेक्सीमा त हजारौँ वर्ष लाग्छ, तर यति छिटो थाहा हुन्छ त उतिखेरै। यसको एउटा मात्रै कारण के हो भने everything in the very center of the universe is connected भन्ने कन्सेप्ट हो कि, अथवा पेयर पार्टिकलहरू आफैमा कनेक्टेड छन्। अब केले कनेक्टेड छन् किन छ, अब त्यो मैले यहाँ फेरि वेदान्त ल्याएँ भने मैले घुसाएको भन्ला, अहिले त्यहाँसम्म पुगेको छ भनौँ न, त्यस्तो अचम्मको चिज देखिएको छ।
यो वेदान्त अथवा हाम्रो दर्शनसँग कतिपयले त यो क्वान्टम चाहिँ अथर्ववेदका केही ऋचासँग त्यसको विस्तारित रूप हो मात्रै पनि भन्ने गरेका छन्। वेद अथवा वेदान्त चाहिँ यो अहिले भइरहेको भौतिक विज्ञानको लागि कुनै न कुनै रूपमा स्रोत बनेको छ कि छैन?
त्यो त किनभने अब मैले भनिहालेँ दुईवटा कुरा छन्। एउटा अब म जस्तो मान्छेले यहाँ फेरि मलाई ठुलो भनेको मैले बोल्दा कमसेकम मसित साइटेसन हुनु पऱ्यो, मसित तथ्य हुनु पऱ्यो, त्यत्तिकै म बोल्न मिलेन होइन। यसको नितान्त कनेक्सन छ, देखिएको छ। जसको फादर अरविन्द स्क्रोडिन्जरले what is life भन्नेमै लेखेका छन्, एभ्रिथिङ is connected. किन यस्तो त्यो वेब्स हरेक पार्टिकललाई यो वस्तुलाई तपाईँ हाम्रो नि वेब छ, हामी फिजिकल भएर हाम्रो वेब कोल्याप्स भयो होइन। कस्तो हुन्छ भने त्यो इलेक्ट्रोन नापो, इलेक्ट्रोन तरङ्गको रूपमा छ, त्यो वेब चाहिँ जब डिटेक्टरले नाप्छ ठ्याक्कै कोल्याप्स भएर त्यो सिद्धिन्छ क्या, त्यहीँ हराउँछ। अब त्यो वेब फङ्सन कोल्याप्स भन्छ त्यसलाई, त्यसको पनि अहिलेसम्म कारण बुझियो छैन, विज्ञानले बुझ्न सक्यो होइन। तर यो क्वान्टम, यो वेदान्त किन जुडेको छ नि त, पहिला फादरहरूले, यसका फादरले चाहिँ यो क्वान्टम मेकानिक्स पढेर मलाई त्यहाँबाट आइडिया आयो, म यसबाट प्रभावित भएँ भने अरविन्द स्क्रोडिन्जरले। ओपनहाइमर भन्ने एउटा यो जर्मन नाम मलाई प्रोनाउन्स गर्न अझै अलि गाह्रो लाग्छ, ओपनहाइमर भन्ने एउटा ठुलो दार्शनिक हुन्छ जर्मनको, उहाँले चाहिँ के भन्नुभएको छ भने वेदान्त, उहाँको वर्डमा कोट, वेदान्त उपनिषद, सरी उहाँले भनेको Upanishad is solace my life and will be solace my death. यो उपनिषद पढ्दा मैले जीवनमा मात्रै शान्ति पाइनँ कि म मर्दा पनि यसले शान्ति दिने भयो, किनकि यहाँ त जन्म मृत्युका धेरै छलफल छ, मोक्षका कुरा छन्।
मोक्षका
तर कहाँ जोडियो छ त नि भन्दाखेरि उही कुरो आउँछ कि वेदान्त भनेको वेदको अन्त हो, अर्थ अथवा पनि मैले पढेको छैन अब, किनकि त्यो मसित क्षमता छैन। तर वेदान्त भनेको ती वेदहरूको अन्त्यमा भएको नलेजलाई वेदान्त भनेको कि वेद अन्त।
निचोड
अब यो वेदान्तलाई बुझाउने चाहिँ शास्त्र के हुन्, उपनिषद। उप भनेको नजिक, हामीले उपाध्यक्ष भन्छौँ नि, अध्यक्षको नजिक भएकोलाई त उपाध्यक्ष भने हो। नि भनेको राम्ररी, सत भनेको बस्नु, त्यो सत्यको नजिक राम्ररी बसेको केही चिज भनेको अथवा सत्यको सबैभन्दा नजिक भएको उपनिषद भन्न खोजेको हो कि त्यो सत्य बुझ्न गाह्रो भयो। त्यो उपनिषदहरूको जोड चाहिँ वेदान्त हो। त्यो दर्शनले के भन्छ भने यो संसारमा सच्चित आनन्द भनिँदैन, त्यो ब्लिस जो चेतनामय संसार छ, सबैको हामी जोडिएका छौँ, म तेरो यो त्यो भन्ने त्यस्तो जब सबै तपाईँ चाहिँ एभ्रिथिङ वान मान्नुहुन्छ, केमा रिस राख्नुहुन्छ, केमा तपाईँले घृणा गर्नुहुन्छ, कसलाई चाहिँ माया, त्यो एक किसिमको चाहिँ त्यो एन्जाइटी हराउँछ कि। एन्जाइटी भनेको चाहिँ डिफ्रेन्स फिल भएर त हाम्रो, मैले म फरक हुँ संसार फरक छ भनेर त हाम्रा धेरै प्रब्लम त्यहीँ आएको छ। जब तपाईँले चाहिँ सबैलाई चाहिँ समान देख्नुहुन्छ, तपाईँका 80% प्रब्लम त्यसै सल्भ हुन्छ।
यो वसुधैव कुटुम्बकम भन्ने भाव आउने बित्तिकै मेरै विस्तारित हो अथवा म त्यसकै एउटा अंश हो।
हो हो, त्यसैको एउटा अंश हो, पार्ट अफ it हुँ कि। त्यही भएर त्यो उसले अहिले यो नोबेल प्राइज पाएको, फिजिक्समा नोबेल प्राइज दिएको यो जाइलिङ्गर भन्ने हुन्छ, एन्टन जाइलिङ्गर, उहाँको भर्खरै अहिले त्यो नोबेल एकाडेमीले चाहिँ लेक्चर चाहिँ आउट गरेको छ। उहाँले के भन्नुभयो, उहाँले म जब बाइसाइकल बनाउँथेँ, त्यो नोबेल टक छ कि बाइसाइकल बनाउँदा सानो सानो त्यो नट, यसले यसलाई त हुन्छ नि चेनमा के, सानोले अर्कोलाई दुइटा हुन्छ नि चलाउनु, एउटाले अर्कोलाई अर्कोले अर्कोलाई चलाएको के, ए कस्तो one small part is the part of the whole के, एउटा सानो चिज छ त्यो सानो हो तर त्यो सबैसित कनेक्टेड छ कि, त्यसैले गर्दा चलिरहेछ। भनेपछि त म पनि त पार्ट अफ the whole हुँ, म पनि त पार्ट अफ the universe हुँ, मलाई किन फरक देख्नु भन्नुभयो भने त तपाईँलाई गुड फिल, त्यो आनन्द पनि त्यसैबाट आउन सक्छ। त्यो एउटा बाटो मात्रै हो। तर यसरी हेर्दा चेतनालाई मेजर मानियो छ। त्यो क्वान्टम मेकानिक्समा पनि त्यो हेर्दाखेरि केले फरक पार्छ नि भन्दा चेतनाले हो भन्ने त धेरै साइन्टिस्टले आर्ग्यु गर्छन्, तर पनि तपाईँले अब्जर्भ गर्दाखेरि त्यसले अर्कै रूप देख्छ के। भनेको अब्जर्भ गर्दाखेरि चिज छ भनेको अथवा जगत मिथ्या भने नि अगाडि त्यो देख्दाखेरिको वस्तु चाहिँ रियल देखिँदैन, हेर्दा मात्रै देखिन्छ भन्ने कुरा चाहिँ यो फिलोसफी चाहिँ म्याच हुन्छ क्वान्टम मेकानिक्स र वेदान्त दर्शनको। अब वेदान्त दर्शनले वर्डमा भेगमा भनेको छ, साइन्टिस्टहरूले क्वान्टम मेकानिक्स फर्मुलामा कुरा गर्छन्। अब कतिपय अर्थोडक्स साइन्टिस्टले चाहिँ ए कहाँ हुन्छ, कहाँ म्याथको कुरा छ भन्छन्, तर त्यो होइन नि। कन्सेप्ट दिने डोमेक्यासले चाहिँ 400 बिसीमा चाहिँ एटमको कन्सेप्टमा उसले फर्मुला लगाएको थियो, म्याथ लाएर भनेको थियो र उहाँले भनेको थिएन नि। तर हामीले कति रेस्पेक्ट गर्छौँ भने उहाँको आइडिया त रहेछ नि भन्ने हुन्छ। त्यस्तै केही आइडियाहरू चाहिँ मेल खान्छ।
अलि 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 तपाईँको अर्थोडक्स जडसूत्री नभएर अलि अलि उदार र उदात्त भएका वैज्ञानिकहरूले नै यसभित्र दर्शन र चेतना छ भन्ने कुरा भ्यू पाए पछाडि यसको पोयो फुकाउँदै गएपछि
जडसूत्री नभए पोयो फुकाउँदै गइसकेपछि र अझ मैले भने त्यो सुभाष काग भन्ने चाहिँ प्रोफेसरले चाहिँ के भन्नुहुन्छ भने तिम्रो अब अहिले चाहिँ प्रब्लम छ क्वान्टम मेकानिक्समा, यसले सबै एक्सप्लेन गर्छ नेचरको, म्याथमेटिकली 100% यस्तो ब्युटिफुल सिद्धान्तै छैन, एकुरेट छ, तर खोज्दै जाँदा हेर्दाखेरि अकमक्क छ, भन्दैन किन वेभ फङ्सन कोल्याप्स भयो भने त्यही त इलेक्ट्रोन देख्दाखेरि वेभको रूपमा छ, केही लहर नाप्नुभयो फ्याक्ट त्यो कोल्याप्स भएर तर त्यो वस्तुको रूप लिन्छ, त्यसको कारण हामीलाई थाहा छैन, इन्ट्याङ्गलमेन्टको कारणै थाहा छैन।
भेटिँदैन।
अब हामी तै चुप मै चुप ल काम काम गर भन्ने एउटा काहीँ एउटा हाम्रो छ नि उखान, त्यही भएर यो उसले सायद कुन एउटा साइन्टिस्टले भन्नुभएको छ, रिचर्ड फेनम्यान नै होला कि क्या अरे, सटअप एन्ड क्यालकुलेट भन्ने एउटा आइडिया सेन्टेन्स छ कि क्वान्टम मेकानिक्समा, हिसाब हिसाब क्यालकुलेट गर तर यसका बारेमा नबोल है, खोज्दै जाने भने हामीले उत्तर दिन सकिँदैन, विचित्रको नेचर छ कि यो देखिएको। अन्तमा सबै कुरा चाहिँ भाइ हामीले भ्याकुम भन्छौँ नि वास्तवमा। त्यही भएर मैले अहिले भनेको थिएँ बुद्ध धर्म यस्तो प्र्याक्टिकल छ, हेर्नुहोस् लाइफमा यो सुख शान्ति प्राप्त गर्ने त्यस्तो प्र्याक्टिकल, तर त्यसमा केही ड्रब्याक छ। वान अफ the drawback चाहिँ बुद्ध दर्शनमा चाहिँ चार तत्त्व मानिन्छ, हाम्रो पञ्चतत्त्व मानिन्छ, आकाशलाई मानिँदैन। हुन त चार भागले नि मान्दैन त्यहाँ त, तर पनि बुद्ध दर्शन त मोर डेलिकेट छ नि यो, त्यहाँ अरू सबै जल पृथ्वी अग्नि मान्छ, आकाश चाहिँ छैन भनिन्छ।
सबै कुरा देखिन्छ, छुइन्छ, तर आकाश छुइँदैन भनेर
अहिले क्वान्टम मेकानिक्स हेर्दा त्यो खाली भाग पनि खाली रहन्छ कि केही चिज रहेछ त्यहाँ, इनर्जी छ। अब त्यो चिज पनि कसैमा डिपेन्ड हो कि फेरि बुद्धले किन मान्नुभएको छैन भने बुद्धको सबैले धेरै दर्शन हेर्दाखेरि अष्टाङ्ग मार्ग भन्छन् होइन, त्यो होइन बुद्धको दर्शन। बुद्धको दर्शन पटित्त समुत्पाद हो, जुन चाहिँ 12वटा स्टेप छन्, त्यहीँबाट अनात्मावाद आउँछ, त्यहीँबाट क्षणिकवाद आउँछ। बुद्धको सबैभन्दा राम्रो पक्ष भनेको चाहिँ इम्पर्मानेन्स के जे चिज यति इम्पर्मानेन्स छ। अहिले भर्खर तपाईँ म यहाँ आउँदाखेरि मा इक्जाम्पल दिउँ न, म जान पऱ्यो त्यहाँ ए टिकाराम यात्रीसित केही कुरा इक्जाम्पल दिनु, कति छिटो हाम्रो मन चेन्ज हुन्छ, कसैले केही भनौँ, यस्तो क्षणिक चेन्ज हुने चिजमा कसैले एउटा शब्द 10 वर्ष अगाडि भनिदियो त्यसैमा चिन्ता मानेर बसेको जुन चाहिँ एकदम फ्लक्चुएट हुन्छ, त्यो इम्पर्मानेन्सले चाहिँ हाम्रा एन्जाइटीलाई आदि कम गर्दैन। केही चिज सनातन छैन, चाहिँ केही पनि यस्तो छैन।
क्षणभङ्गुर छ।
तिमीले हामीले व्यवहार गर्नेमा रिस राग माया दया भरम जस्तो सधैँ हुन्छ जस्तो लिएर हिँडेको छौ। मलाई आज 10 वर्ष अगाडि म जस्तो थिएँ अहिले म त्यो छैन। त्यो क्षणिकवाद पनि त्यही प्रतीत्य समुत्पाद हो। प्रतीत्य समुत्पाद छ कि कस्तो राम्रो देख्दा छ प्रतीत्य, तर त्यो चाहिँ एकअर्कामा इन्टरडिपेन्डेन्ट छ कि। त्यहाँ बुद्धले चाहिँ आकाश किन मान्नु भएन त्यो आफ्नै पक्षमा होला, त्यस्ता अरू केही सर्टेन ड्रब्याक भए। तर अहिले आकाश हेर्दा जुन क्वान्टम फिल्ड भनिन्छ, त्यो क्वान्टम फिल्डमा त्यो आकाश पनि इनर्जीको रूपमा फ्लक्चुएट छ, त्यहीबाट पार्टिकल आउँछ भनेको छ कि। भनेपछि खाली चिज हामीले देखाएको छौँ त्यो खाली छैन।
अब यो विराट कुरामा हामी प्रवेश गरौँ।
विराट कुरामा गयौँ,
मैले कति बुझेँ कति बुझिनँ होइन, सकेसम्म यो नयाँ विषयसँग साक्षात्कार गरौँ भन्ने हो। आर्टिफिसियल इन्टेलिजेन्स धेरैले सुनेको, क्वान्टम मेकानिक्स त अभ्यासै गरेको, तर त्यो खास हो चाहिँ के, कसरी बुझ्ने भनेर यो संवादको प्रयोजन हो। र सँगसँगै अघि भने जस्तो उपनिषद र वेदान्त दर्शनसँग पनि त्यसको सम्बन्ध छ कि छैन भनेर।
यसो जोडौँ।
अब अन्त्यमा यही विषयलाई निचोड कसरी निकाल्ने?
हो, मेरो पनि त्यही रहर थियो होइन, कमसेकम दुई चारवटा सब टपिक्सहरूलाई चाहिँ छौँ, भोलि कुनै बेला चाहिँ कुनै विषयमा गहन छलफल गर्न परे एभाइलेबल हुम्ला गरौँला। तर अहिले के देखिन्छ भने यसको निचोड के निकाल्न सकिन्छ भने हामी जे जति चाहिँ भौतिक वस्तु भनेर चाहिँ दौडिरहेका छौँ, हेर्नुहोस् पश्चिमी संसारमा अहिले back to the self भन्ने अथवा अलिकति ह्याप्पिनेस खोज्ने यो ध्यानको आध्यात्मको एकदमै विकास भएको छ, ध्यानै गर्ने बढिरहेछ।
3000% त ध्यान गर्नेहरू हरेक वर्ष बढिरहेछन् भन्दै हुनुहुन्छ तपाईँ।
त्यो अब तिनीहरूले अलिकति हामीले यसलाई चाहिँ सेकुलरिजमबाट यो रिलिजियसबाट हटाएर सेकुलरिजम बनाएर हाम्रा कुराहरूलाई खोज्नु, किनभने अब मैले होइन यदि हामीलाई के सिकाइयो भने रिसोर्सेस हुने हो भने सम्पत्ति हुने हो भने सुखी भइन्छ भनियो। अहिले अमेरिकाको घरमा मेरो घरमा मेरो हजुरबाको घरमा जति सामान थिए त्यहाँभन्दा 10,000 गुणा बढी छन्। म 10,000 गुणा बढी त ह्याप्पी छैन, उल्टो म उहाँ मेरो हजुरबाभन्दा 10,000 गुणा अनह्याप्पी छु अनेस्टली भन्नुपर्दा कि मतलब कामको एन्जाइटीले यी दुनियाँभरका सबै त्यस्तै हो। सुखी भनेको चाहिँ आइफोन चलाएर समुद्र किनारा गएर कालो चस्मा लगाएर फोटो खिच्नलाई माने, त्यो एकछिनको भ्रम मात्रै हो। जुन हाम्रो उनीहरू ह्याप्पिनेस चाहिँ यो भौतिक वस्तुले दिँदो रहन्छ, यो पनि चाहिन्छ।
तर यो चिजलाई पनि म्यानेज गर्नुपर्छ भन्ने कुरामा मान्छे पुगेको छ। अब त्यसको कुरो चाहिँ पूर्वीय दर्शनमा, बुद्धिस्ट दर्शनमा यति धेरै माइन्डको बारेमा बुद्ध दर्शनले जस्तो खोजेको अरू कसैले छैन, चेतनाका बारेमा वेदान्तले जस्तो खोजेको अरूले छैन। यी चिजहरूमा पहिल्यै 10,000 वर्ष चाहिँ छलफल भएछ भने तिनबाट लिने नि त। अब मैले चाहिँ कम्प्युटर टिभी बनाउन पऱ्यो भनेर गएर चाहिँ रेसिस्टर कसरी बन्छ, ट्रान्जिस्टर कसरी बन्छ भनेर खोज्ने हो त। अहिले त लेटेस्ट के छ त्यसमा मैले के मोडिफाई गर्छु भन्ने हो। हजारौँ वर्ष मान्छेले काम गरे म फेरि गएर खोज्ने होइन। भनेपछि 10,000 वर्ष हाम्रा ती ऋषि मुनि जसलाई भनौँ, मैले चाहिँ यसरी ध्यान गरेँ झ्याप्पै आ म भन्दिनँ, छलफल गरेर गहन निकालेको जुन जीवन सम्बन्धी ज्ञान छ, उहाँले चाहिँ होलमा हेर्नुभयो, विज्ञान डिडक्टिभ छ होइन, उहाँ इन्डक्टिभ हुनुहुन्थ्यो। भनेको अर्थ पार्टबाट होल पनि जान सकिन्छ, होलबाट पार्ट पनि जान सकिन्छ। विज्ञानले टुक्राएर टुक्राएर अणु हेर्छ, अणु खोज्दै जानुभयो भने पानीले त्यो केमिस्ट्री गुण कहीँ पनि केमिस्ट्रीमा भेटिँदैन। हाइड्रोजन र अक्सिजन मिलेछ, दुईवटा ग्यास छ, पानी बनेछ। अब त पानीले चाहिँ तिर्खा मेला कति आनन्द दिन्छ, कुन केमिस्ट्रीले भन्न सक्छ? छैन। अब त्यो पानीले तपाईँको कपडा भिजाउँछ, किन भिजाउँछ कुनै केमिस्ट्रीले भन्न सक्दैन। तर त्यो मोलिक्युल हेर्दा त्यस्तो देखिन्छ, तर पदार्थमा त अर्कै गुण आउँछ, त्यसलाई इमर्जेन्ट प्रोपर्टी भनिन्छ। ती इमर्जेन्ट प्रोपर्टी मोलिकुलर प्रोपर्टीभन्दा छुट्टै हुन्छ। हाम्रा ऋषिमुनिहरूले त्यस्तो इमर्जेन्ट प्रोपर्टी जीवन सम्बन्धी खोजेका छन्, त्यसलाई हामीले सँगै लिएर आफ्नो लाइफमा प्रयोग गरौँ। बुझ्नेले यसले आफ्नो लाइफलाई राम्रो बनाउँछ र कहीँ कतै विज्ञानमा पनि अब कतै नयाँ नयाँ आइडिया खोज्ने चलन छ, तिनै खोजेर निकाल्न सकिन्छ कि भन्ने पनि हुनसक्छ। दुइटै चिजलाई अब अहिलेको संसारले चाहिँ खोजिराखेको छ। तपाईँ
ठ्याक्कै पुल नै चाहिँ बनाउन सकेका छैन। अलिअलि मसिना धर्साहरू चाहिँ भेटिया छ, तर सिधै यताबाट गएर उता सुई सुई पुग्न सक्ने राजमार्गै चाहिँ बनाउन सकेका छैन।
होइन, अब चाहिँ बनिसक्यो। अब केलाई विज्ञान भन्ने भयो? विज्ञान भनेको खालि ल्याबमा नाप्नेलाई मात्रै विज्ञान भनेको, तर्कले चाहिँ सिद्ध गर्न सकिन्छ भने सिस्टमेटिक अध्ययन हो विज्ञान भनेको होइन। विज्ञान भनेको यहाँ हामीले शास्त्र मात्रै बुझेका छौँ। स्कुलमा गएर एसएलसी, हाम्रो पाला एसएलसी थियो, अहिले एससी होइन, त्यसमा राम्रो नम्बर ल्यायो भने गएर बायोलोजी र फिजिक्स पनि विज्ञान भनेका छौँ। नितान्त गलत कन्सेप्ट हो। विज्ञान भनेको संस्कार हो जुन मान्छेमा हुनुपर्छ। कुनै पनि कसलाई तार्किक तरिकाले त्यसको कारण खोज्ने, के होला भन्ने खोज्ने छ भने हाम्रो घरमा आमाले चाहिँ नुन के अरे नुन र बेसार हाल्दा नुन हाली पहिला बेसार हालै नत्र रङ आउँछ, त्यो पनि विज्ञान हो नि। जान्नु भएर चाहिँ नि यो रियाक्सन हुन्छ भनेर होला, म्याथमा नलेख्नु होला। सिस्टमेटिक अध्ययन गर्ने चाहिँ विज्ञान हो। अलिअलि पुल चाहिँ के छ भने अब पुल भन्नाले के भन्छ, उनीहरूले पनि सबैले आफ्नो राम्रो भन्न खोज्छ नि त, सकभर श्रेष्ठता त आफ्नो खोज्न खोज्छ।
श्रेष्ठता आफूलाई भन्ने हो नि।
अब पूर्वीय दर्शनलाई अलिकति हेयता भावले कोलोनाइज पिरियडमा हेरियो, यहाँ म्याक्स मुलर जस्ता आएर रङ इन्टरप्रिटेसन गरिदिए हाम्रा पूर्वीय सन्तलाई हो, ए यो त यस्तो रहेछ भनेर अब 4 वर्ष म्याक्स मुलरले आएर पढेर अब उहाँले कति बुझ्नुभयो होला, अथवा बुझे पनि उही मैले त्यो गुगलको साइन्टिस्टले चेतना बुझे जस्तै हो कि, त्यस्तो त होइन नि त। अब त्यसरी चाहिँ अब विज्ञानलाई र हाम्रो पूर्वीय दर्शनलाई जोड्ने हो भने यसले समग्रतामा, नत्र हामी बाँसको लिङ्गो जस्तो माथि गएछौँ, एउटा चिजलाई समातेका छौँ। यसरी तपाईँ बाँसको लिङ्गो जस्तो माथि जाऊ भने झुक्नै पर्छ। तपाईँले देख्नुहुन्छ हरेक बाँस तल झुकेकै छ, नुहाउन पर्छ, यसले तपाईँलाई भाँच्छ। तर बरको हाँगा जस्तो जोसित छहारी दिनुहुन्छ, त्यो छहारी भनेको विज्ञान, साहित्य, सङ्गीत, दर्शन, कला, यी चिजले भरिपूर्ण जीवन बनाउनु हो भने अहिले त झनै यो काम लाग्ने छ। हरेक टेक्नोलोजीले, फेसबुकले गर्दा मान्छे एक्लै भएको छ, कहीँ यता फेसबुकतिर टिकटकतिर मान्छे बितन्डिएको छ, किन भन्दा एक्लोपन बढी छ। अब यसलाई चाहिँ रस बनाउने भनेकै यिनै चाहिँ माध्यमले हो, यसलाई परिपूर्ण बनाउन जीवन चाहिँ परिपूर्ण हुन्छ।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
नमस्ते, तपाईँले पनि मलाई आफ्नो विचार राख्ने जुन समय दिनुभयो यसका लागि म एकदमै आभारी छु।
आजको श्रृङ्खलामा हामीले भौतिक शास्त्री वैज्ञानिक डा.कमल ढकालसँग कुराकानी गऱ्यौँ। यो धेरै राम्रा राम्रा कुरा गर्दा उँट जस्तो भएको पनि हुनसक्छ, कस्तो भयो यहाँहरूले गर्ने मूल्याङ्कन हो, तर यो छिपछिपे यो पुरा प्यास बुझाउने भन्दा पनि यहाँ चाहिँ चखाउने कोसिस हामीले गऱ्यौँ। अर्को पटक उहाँ नेपाल आएको मौकामा हामी कि त क्वान्टम मेकानिक्समा मात्रै केन्द्रित भएर, कि त दर्शनमा मात्रै केन्द्रित भएर, अथवा आर्टिफिसियल इन्टेलिजेन्समा मात्रै केन्द्रित भएर, अथवा वेदान्तमा मात्रै, कुन विषयमा यहाँहरूको सबभन्दा बढी रुचि र पृष्ठपोषण आउँछ त्यही विषयमा हामी केन्द्रित हुन्छौँ। आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क।
मृत्योर्मा अमृतं गमय। तमसो मा ज्योतिर्गमय। तमसो मा ज्योतिर्गमय।